भगवान नाम सधैँभरि गाइरहनु होला। मानव चोला एकपटक मिलेको छ, यो चोलामा पनि भगवानको नाम लिएको छैन भने त्यो चोला बेकार छ। खाने पिउने, सन्तान जन्माउने र गृहस्थी गर्ने त एउटा पशुले पनि गर्छ। एउटा पशुको पनि जीवन हेर्नुहोस् त, उसले पनि आफ्ना छोराछोरी जन्माउँछ, खान्छ, पिउँछ, खेल्छ, रमाउँछ। तर हामी मानव जीवन पाएर यही एउटा जीवनमा चाहिँ भगवानको नाम उच्चारण गर्न सकिन्छ अनि दिव्य सत्सङ्ग रूपी गङ्गामा गोता लगाउन सकिन्छ। भगवानको कथा श्रवण गर्न पाउने यो दिव्य समय हो। अब त्यसमा पनि के छ रे हेर्नुहोस् है, भागवतजीमा भनेको छ, ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगा क्रोधाग्निदग्धाः कुटिलाश्च कामिना सप्ताह यज्ञेन कलौ पुनन्ति ते। यो मन छ नि यस्तो दुष्ट छ रे। मैले अहिले यो माथिको मञ्चमा बसेर यो देब्रेतिर चाहिँ हेर्दै नहेर्नु भन्यो भने पुलुक्क आँखा त्यतैतिर जान्छ रे, हो कि होइन? मान्छेलाई जे काम पहिला नगर्नु भन्यो भने त्यो काम गर्न मन गइरहन्छ रे। ये मानवाः पापकृतस्तु सर्वदा, खालि पाप गर्न पहिले दौडिन्छ रे, पुण्यमा कम मान्छे जान इच्छुक हुन्छ। हेर्नुहोस्, यो पुण्यको काम त हो नि, कथाको पण्डाल यत्रो लगाइदिएको छ अनि वक्ता राखिदिएको छ, सङ्गीत राखिदिएको छ, यी सबै कुरा व्यवस्था भए पनि मान्छे आइपुग्न भ्याउँदैन, हो कि होइन भन्नुहोस् त? हो नि। किनकि पुण्यमा आइपुग्नलाई मान्छेले प्रयास गर्न पर्यो। आफै म जान्छु, म गर्छु, म सुन्छु, म जान्छु भनेर जानु पर्यो रे, धाउनु पर्यो रे। तर पाप गर्नलाई एकैछिनमा बसी बसी पनि हुन्छ। त्यही भएर अर्को एउटा पुण्य चाहिँ छ है हजुर, बसी बसी गर्न सकिने, त्यो हो भगवानको नाम। भगवान नाम चाहिँ उच्चारण गरिराख्नुहोस्। त्यही भएर ये मानवाः पापकृतस्तु सर्वदा, यो मन खालि पाप गर्न दौडिन्छ, तर सप्ताह यज्ञेन कलौ पुनन्ति ते, 7 दिन बसेर सप्ताह यज्ञ श्रवण गर्न पायो भने ती सब पापलाई नष्ट गर्न सक्ने साधन हो रे यो। 7 दिन बसेर कथा सुन्नु भने ती सब पाप चाहिँ नष्ट हुन सक्छ, सब हराउँछ। त्यही भएर यो कथा आनन्द प्रदायक छ। हजुरहरू 7 दिन बसेर कथा सुन्नुहुन्छ। मान्छे आफ्नो साधन बिग्रियो भने बनाउन लिएर जान्छ, मोटरसाइकल बिग्रियो भने मिस्त्री कहाँ पुग्छ, घरमा भएका ग्यास चुल्हाहरू बिग्रियो भयो भने त्यसैको उपचार गर्न दौडिन्छ, ग्यास चुलो बोकी बोकी कहाँ कहाँ पुग्छ। घरमा झ्याल ढोका बिग्रियो भने मिस्त्री बोलाई बोलाई फेरि सुधार्न लगाउँछ, बनाउन लगाउँछ। सब चिज बनाउने व्यक्ति छ, तर यो मन बिग्रियो भने चाहिँ कहाँ जाने त? यो मन पनि त बिग्रिन्छ नि हजुर, बेला बेला भड्किन्छ। त्यही भएर यो मनलाई यो भागवत रूपी स्थानमा आएर मिस्त्री लगाउँदै हुनुहुन्छ, सुधार्नलाई प्रयत्न गर्दै हुनुहुन्छ हजुरहरू। यो कथाको स्थल सामान्य स्थल होइन, यहाँ यसलाई सच्चा दरबार भनिन्छ। के भनिन्छ रे हजुर? सच्चा दरबार। भागवतको पण्डाललाई सच्चा दरबार भनिन्छ, जहाँ सत्यको कुरा हुन्छ रे। त्यही भएर सत्सङ्ग भनिन्छ। सत्य भनेको सत्यको सङ्गत गर्नु। यहाँ सत्यको कुरालाई वर्णित गरिन्छ। अनि त्यो सत्य के हो? सत्यम परम धीमहि। त्यो सत्य भनेको भगवान हो। भगवानको कथाको प्रारम्भमा जब महात्म्य कथाबाट प्रारम्भ भयो, पहिलो शब्द नै सच्चिदानन्द रूपाय, पहिलो शब्द है सत्यबाट सुरु भयो, सच्चिदानन्द। सत्य, चित्त र आनन्द मिलेर सच्चिदानन्द बन्दछ। पहिलो शब्द अक्षरै के छ? सत्य। सत्यबाट सुरुवात भयो। र भागवतजीको स्कन्दमा पनि जब श्री व्यासजी महाराजले सुरुवात गर्नुभएको छ, सबैभन्दा पहिले वन्दन प्रणाम गर्नुहुन्छ सत्यलाई, सत्यको वन्दन गर्नुहुन्छ। यहाँ पहिलो श्लोकबाट आज प्रारम्भ गर्दैछौँ। भागवतमा 18,000 श्लोक छन्। कतिवटा? 18,000। 335 अध्याय छ, 12वटा स्कन्द छ। व्यासजी महाराजले सबैभन्दा पहिले त चतुर्श्लोकी भागवत प्राप्त गर्नुभयो। जम्मा व्यासजीले प्राप्त गरेको 4 श्लोकको भागवत चतुर्श्लोकी, त्यो पनि कहाँबाट आयो त? सबैभन्दा पहिले भगवानको मुखबाट निस्क्यो चतुर्श्लोकी भागवत। भगवानले ब्रह्माजीलाई दिनुभयो, ब्रह्माजीले त्यही चतुर्श्लोकी भागवत आफ्नो पुत्र नारदलाई दिनुभयो, नारदजीले त्यही चतुर्श्लोकी भागवत श्री व्यासजी महाराजलाई दिनुभयो। त्यो व्यासजी महाराजले चतुर्श्लोकी भागवतलाई 18,000 श्लोकमा वर्णन गर्नुभयो। त्यसपछि कल्लाई दिउँ कल्लाई दिउँ कल्लाई दिउँ, झट्ट याद आयो सुखदेव जस्तो परमहंस, जसलाई 18,000 श्लोक भएको सुन्दर भागवत हस्तान्तरण गरिदिनु भयो र उनै सुखदेवजी महाराजले परीक्षितजीलाई सुनाएको कथा हामीले सुन्न पाउँछौँ भागवतजीमा। र भागवतमा बडो सुन्दर भाव छ। यो कथा एक ठाउँ मात्रै भएको छैन। सुखदेवजीले परीक्षितजीलाई त सुनाउँदै हुनुहुन्छ, अर्को एउटा स्थान छ जुन स्थान हो नैमिषारण्य क्षेत्र। हजुरहरू बसेको यहाँ ठाउँबाट 6 घन्टाको दूरीमा पर्छ नैमिषारण्य, भारतको उत्तर प्रदेश लखनऊको छेउमा पर्छ। त्यो नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरू बस्नुभएछ र यो कथा श्रवण गराउन श्री सुतजी महाराज प्रारम्भ गर्नुहुन्छ। र आज हामी पनि धनगढीको पावन क्षेत्रमा यही कथा सुन्ने अवसर हामीलाई पनि मिलेको छ। यो हरिकृपाले प्राप्त भयो। र त्यही कथाको शुभारम्भमा व्यासजीले मङ्गल आचरण गर्नुहुन्छ। मङ्गल आचरण, आचरणलाई मङ्गल गराउन, त्यही भएर म सबलाई निवेदन गर्छु, कहीँ पनि बोल्नुभन्दा अगाडि एकचोटि ओम अथवा भगवान नाम उच्चारण गर्नु अनि प्रारम्भ गर्नु, किनकि अब बोलिने वाणी भगवानको हातको बसको कुरा हो, हाम्रो बसको कुरा छैन। अब भगवानले कसरी लिएर जानुहुन्छ उहाँको कुरा छ। त्यही भएर कहिल्यै पनि व्यासजी महाराजले कथाको प्रारम्भ गर्नुभन्दा अगाडि के गर्नुभयो? मङ्गलाचरण, आचरणलाई पहिले मङ्गल गराउँ है, किनकि कथा भगवानको कथा प्रारम्भ हुँदैछ भनेर मङ्गलाचरण गर्नुभयो। अघि हामीले कथाको प्रारम्भमा हामीले पनि केही केही श्लोकहरू वाचन गरेर मङ्गलाचरण गऱ्यौँ र कथाको प्रारम्भ गऱ्यौँ। व्यासजी महाराज प्रथम श्लोकमा के भन्नुहुन्छ? जन्माद्यस्य यतुन्वयादितरतश् चार्थे स्वभिज्ञ स्वराट तेने ब्रह्म हृदयादिकवये मुह्यन्ति यत्सूरया। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। यो संसार कस्तो विचित्रको, जो आयो त्यसले मर्नै पर्ने हो कि होइन हजुर? एउटा अचम्मको स्थान छ जहाँ पुगेपछि हामीलाई टिचर पनि चाहिँदैन, ज्ञान सिकाउने गुरु पनि चाहिँदैन, आफै भित्रभित्रै ज्ञान प्राप्त हुन्छ। त्यो स्थानको नाम हो शमशान घाट। कोही पनि व्यक्ति लास जलिरहेको ठाउँमा गएर एकछिन उभियो भने ज्ञान आफै प्राप्त हुन्छ, भोलि मेरो दिन पनि यही हो, हो कि होइन हजुर? राधे राधे भनौँ न एकचोटि, अझ प्रेमले भन्नु राधे राधे। यो संसारको ठुलो विश्वविद्यालय हो, त्यहाँ गएर एकछिन उभियो भने पनि लाटो व्यक्ति, बोल्नै नसक्ने व्यक्तिको पनि मन मस्तिष्कमा यो ज्ञान प्राप्त हुन्छ, भोलि मेरो पनि यो दिन अवश्य आउँछ। अचम्मको ज्ञान आउँछ। क्षणिक वैराग्य पनि आउँछ कसैलाई त, क्षणिक वैराग्य त सबलाई आउँछ, आमाहरूलाई खुब आउँछ, बुवाहरूलाई पनि आउँछ। आजदेखि म यो घरमा बस्दिनँ, तिमीहरूकोमा मुख पनि हेर्दिनँ, म हिँडेँ अब। एकछिनपछि फेरि त्यही संसार, क्षणिक वैराग्य हो कि होइन हजुर? सबलाई आउँछ नि। त्यो स्थान पनि त्यस्तो स्थान जसले सत्यको बोध गराउँछ अरे। त्यही भएर यो संसारमा यस्तो कोही जीव छैन जसको मृत्यु नहोस्। जन्माद्यस्य यतन्वयादि तरतस, यो जन्म मरण रूपी चक्रव्यूह कहिलेदेखि सुरुवात भयो, कहिले सकिन्छ? हामी जस्ता कैयौँ आए कैयौँ गए हजुर, अझै आउँछन् अझै जान्छन्। हामीले त आँखाले देखेको भएर न थोरै याद आउने हो। आमा बुवालाई आँखाले देख्यौँ होला, हजुरबा हजुरआमालाई आँखाले देख्यौँ होला, उहाँका पनि मातापिताले आँखाले देख्यौँ, त्यही भएर कता कता झट्ट याद आउँछ। बितेर गए पनि कहिलेकाहीँ स्मरण आउँछ। तर उहाँहरूका पनि मातापिता, उहाँहरूका पनि मातापिता, उहाँहरूका पनि मातापिता हुनु त कहाँ याद आउँछ? आउँदैन नि, किनकि हामीले देखेकै छैन, प्रेम पनि हुन्न। चिनेको छ जानेको छ भने प्रेम हुने हो, याद आउने हो, स्मृति हुने हो। तर यही बोध गराउँदैछ भागवतले कि यो संसारमा जसलाई तिमी मेरो भन्दैछौ यी सब मेरो छैन है। भिडमा त छौ, मेरो परिवार, मेरो सन्तान, मेरो पति, मेरो पत्नी, मेरो पुत्र, मेरो पुत्री भने तापनि यी पनि तिमी कर्तव्य गर्ने मात्र हो। तिमीले लिएर जाने, तिमीले खाता खोलेको पाप र पुण्यको भारी मात्र हो। त्यो परिवारमा बसे तापनि जीवनभरको कमाई भनेको खाएको खाना र लाएको नाना मात्रै हो, अरू के छ र उपभोग गरेको? मृत्यु भएको दिन दराजमा टाँगिएका कपडा त्यहीँ रहन्छन्, सुन चाँदी गरगहना सब त्यहीँ छोडिन्छन्, लाएको एउटा फुली पनि निकाली निकाली तानी तानी त्यो लास जलाउने बेला तयार हुन्छ। त्यही भएर यो सत्यतालाई बोध गराउँदछ है भागवतले। मानव जीवन मिलेको छ त मानव जीवनमा यसकै मोहमा मात्र नफस है। यो संसार आफ्नो निमित्त, पुण्यको निमित्त, परमात्माको निमित्त केही त सोच, यो समाजमा केही त गरेर जाऊ, केही दिएर जाऊ, ताकि छोडेर गएको केही समय त कमसेकम याद गरून्। एक राजा थिए, श्रीमद् देवी भागवतमा एउटा कथा आउँछ। एक राजा रहेछन्, जीवनभर यति धेरै कर्म गरेछन्, यति धेरै सुन्दर सुन्दर कार्य गरेछन् कि सब स्थानमा उनको जय जयकार भयो। उनलाई नचिन्ने कहीँ कोही मान्छे थिएन, व्यक्ति थिएन। दरबारबाट बाहिर निस्किँदा सबै जय जयकार लाउँथे, सब नमन गर्थे, दण्डवत गर्थे, खुब प्रेम गर्थे। राजाको मृत्यु भएछ। मृत्यु भइसकेपछि स्वर्गलोकको प्राप्ति भयो। स्वर्गलोक यस्तो लोक हो जहाँ पुगेपछि फेरि यो धरतीमा आउनुपर्छ। बुझ्नुभयो? स्वर्गलोक यस्तो लोक हो जहाँ पुगेपछि पुण्य क्षीण भइसकेपछि, पुण्य सकिएपछि फेरि यो धरतीमा जन्मिनुपर्छ। तर वैकुण्ठ लोक, गोलोक, साकेत धाम यस्तो लोक हो जहाँ गएपछि फर्केर आउनु पर्दैन। अब स्वर्गलोकको प्राप्ति भयो, स्वर्गमा पुण्य क्षीण भएपछि फेरि यो धरतीमा आउन लाग्दा ब्रह्मदेवले भन्नुभएछ, जाँदैछु, खुब राम्रो काम गर्नु। राजालाई अहमता भएछ, ओहो मैले कति राम्रो काम गरेँ, मलाई नचिन्ने को होला र पृथ्वीमा। तर जब पृथ्वीमा आए अनेकौं पुस्ता सकिसकेछ यो पृथ्वीको, उनलाई त कसैले चिनेन। कसले चिन्छ र हजुर? एउटा धोबीले पनि चिनेन। त्यति बेला ग्लानी भयो, ओहो ममा कत्रो घमण्ड पो रहेछ, मैले गरेको हुँ, मैले गरेको हुँ भन्ने। तर वास्तविकतामा गराउनेवाला परमात्मा रहेछ, म त माध्यम मात्रै रहेछु, अहङ्कार भरिएछ ममा। त्यस्तै हो हजुर, हामीलाई पनि नि हजुर जन्मिनुभन्दा अगाडि यो धनगढी थियो कि थिएन हजुर? अलि बोल्नु न, थियो कि थिएन हजुर? हजुर जन्मिनुभन्दा अगाडि धनगढी थियो कि थिएन? अहिले पनि धनगढी छ, गएपछि पनि धनगढी यहीँ बस्छ नि। कहाँ मैले गरेको र? होइन हजुर, म भन्ने चिज अहमता हो, घमण्ड हो। यो वास्तविकतामा गराउनेवाला पनि कोही छ, उपभोग गर्नेवाला पनि कोही छ, केवल माध्यम हामी हो, माध्यम। त्यो पनि भगवानले चुन्नुभयो, धन्यवाद भन्नुहोस्। त्यो ठाउँमा अरू नै व्यक्ति पनि हुन सक्थ्यो। त्यही भएर यो धरती जहाँको त्यहीँ छ हजुर, तर हामी आउने जाने क्रम चलिरहन्छ। यी धनगढीमा लाखौँ आए, लाखौँ गइसके हजुर, अझै लाखौँ आउँछन्, लाखौँ जान्छन्, गइरहन्छन्, चलिरहन्छ। त्यही भएर जीवन एकचोटि मनुष्य चोला मिलेको छ, यो चोला पनि यसै खेर चाहिँ फाल्नु हुँदैन। यो चोलामा हरि कृपा हो कि भागवत जस्तो ग्रन्थ सुन्ने अवसर हामीलाई सुदूरपश्चिम साहित्य समाजले दिनुभयो। एकपटक साहित्य समाजलाई जोरदार तालीले सम्मान गरौँ त। यस्तो कार्य गर्नुभयो, जुन सत्कर्म गर्नुभयो, आजसम्म गरेका जति पनि सत्कर्म छन् ती सत्कर्मभन्दा उच्च स्थानमा पर्छ भागवत आयोजन। किनकि भगवानको कथाले एक व्यक्तिको उद्धार गर्दैन, लाखौंको उद्धार गर्छ। लाखौंको सुन्न मात्रले पनि यसले उद्धार पुण्य प्राप्त गर्छ। त्यसकारण यस संसारमा जो आउनु भएको छ केही न केही अवश्य गरेर जानुहोस्। अहिले साहित्य समाजको यस सुन्दर कार्यमा सबै सहभागी हुनुहोला, सकेको सहयोग अवश्य गर्नुहोला ताकि कसैको कल्याण होस्, दोस्रोको कल्याणको लागि, दोस्रोको हितको लागि। भक्तवत्सल भगवानको धर्म कर्म कीर्ति र नाम राख्नु जागेनी, ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
कीर्ति र नाम राख्नु जहाँ गए नि ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। जय हो हरि बोल।
भुल्नुहुन्न मुखमा राम हातमा काम, ब्रह्मा विष्णु महेश्वर जपौँ नाम देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
मुखमा राम हातमा ब्रह्मा विष्णु महेश्वर जपौँ नाम देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। राधे हरि बोल। जय हो। सबैले ताली बजाउँदै तालीको साथ दिनु होला। जय हो राधे।
उमेर छँदा घुम्दैमा बित्यो नि, बुढो भइयो कालैले थिच्यो नि, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
जय हो। खेल्दैमा बित्यो नि बुढो भइयो कालैले जित्यो नि देवघाट नारायणी,
देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन मात्रै खरानी।
मुक्ति मिल्छ वैकुण्ठ जानलाई देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन मात्रै खरानी।
आनन्द कन्द भगवानको श्रीमद् भागवत महापुराणको आजको आनन्दको भक्त र भगवानको समादरणीय भक्तजन, म केही जानकारी सूचना गराउन चाहन्छु हजुरहरूलाई।
जय हो। जय हो। जय हो। जय हो।
सुदूरपश्चिम साहित्य समाजले आयोजना गरेको यो श्रीमद् भागवत रूपी सप्ताह ज्ञान महायज्ञको आज हामी दिउँसोको सत्रमा द्वितीय दिवसमा छौँ। यस साहित्य समाजले विगतका दिनमा पनि धेरै धेरै राम्रा राम्रा सुन्दर कार्यहरू गर्दै आउनुभएको छ। हाम्रो धर्म, संस्कार, संस्कृति, परम्परा, वेशभूषा, रहनसहन, साहित्य, यी सबै कलालाई सुसज्जित गराउँदै, ससम्मान गर्दै, यहाँका स्रष्टाहरूको उच्च मूल्याङ्कन गर्दै, सबैलाई सम्मानित गर्दै आउनुभएको, सबैको निमित्त कार्य गर्दै आउनुभएको व्यक्तित्व यो संस्था छ। यस संस्थाले यो पटक चाहिँ भागवत जस्तो महान ग्रन्थको आयोजना गर्नुभयो, जो साँच्चीकै विशेष साहित्यमा यो शास्त्रको रूपमा रहेको यस ग्रन्थलाई सबै जनजनमा, सबैको मन मनमा भक्तिभाव पैदा गराउने यस कार्यलाई उहाँहरूले अगाडि बढाउनु भएको छ। के कारण छ भने पक्कै पनि सबैसँग एउटा सेवा भाव हजुर समक्ष हात फैलाउँदै हुनुहुन्छ, ताकि अब आउने ती स्रष्टाहरूको लागि सम्मान गर्नको लागि केही अक्षयकोष रकम हामीले सञ्चित गर्न सक्यौँ भने ती आउने पिँढीको लागि हामीले अवश्य पनि केही कार्यहरू गर्न सक्छौँ, उहाँहरूलाई ससम्मान गर्न सक्छौँ। ती सम्मानित व्यक्तित्वको लागि बार बार हामीले हात फैलाइरहनु पर्दैन। यो एकपटक फैलाएको हातले ती आउने पिँढीहरूलाई फेरि पनि सम्मानित गर्न हामी सबैले त्यो अवसर प्राप्त गरेका छौँ। सबैले पुण्य गर्ने यो समय प्राप्त गरेका छौँ ती स्रष्टाहरूको लागि, आउने पिँढीहरूको लागि। र यस साहित्य समाजको यो सुन्दर परिकल्पना, सुन्दर सन्देश र भागवत जस्तो ग्रन्थ जनजनमा पुर्याएर भक्तिभाव पुण्यको सबैप्रतिको कामना गर्दै यस समाजले आयोजना गरेको भागवतमा सबै समक्ष म पनि अनुरोध के गर्न चाहन्छु भने समय फेरि फेरि आउँदैन। उहाँहरूले योभन्दा अगाडि पनि बार बार पुराण लगाएर मागेको पनि होइन, प्रथम पटक आयोजना गर्नुभएको छ। यो पनि के को लागि भने समाजकै हितको लागि। हजुरले दिनुभएको सेवा दानबाट सङ्कलित रकम, त्यो रकमबाट नेपालमै ठुलो पुरस्कार सम्मान, यो त एउटा धनगढीको सुदूरपश्चिमको शान हुन पुग्छ। आज नेपालमै विशेष सम्मानको रूपमा मदन पुरस्कार राखिएको छ, त्योभन्दा पनि अझ विशेष सम्मानको रूपमा हामी धनगढीबाट सुरुवात गर्छौँ भनेर यति ठुलो सङ्कल्प लिनुभएको छ। यो ठाउँको पहिचान, यहाँको सम्मान, यहाँको विकासको लागि यो एउटा ठुलो then हुन पुग्छ। हजुर सबैजना जुटेर आफ्नो गच्छेले भ्याएको, यो होइन कि घर जग्गा बेचेर दान गर्ने कसैले भन्दैन, कसैले पनि भन्दैन। बिहान खायो बेलुका छैन भने दान गर कसैले पनि भन्दैन, तर आफ्नो गच्छेले भ्याएको अवश्य पनि गर्नुहोला, ताकि यही ठाउँको भविष्य भोलिको दिनमा संसारले देख्न पाउन्। हामी त मरेर गइहाल्छौँ, आउने पिँढीले ती चिजहरूलाई ओहो हाम्रा पुर्खाले यति गरेर गएछन् भन्ने छाती चौडा गरेर सम्मान गर्न सकौँ। म अस्ति भर्खर यहाँबाट यहाँ आइपुगिसकेपछि महाकाली नदी दर्शन गर्न गएँ। महाकाली नदीमा अनेक पुलहरू बनेछन्। कुनै नदी पारी नेपालको गाउँ पनि छ भने एउटा वरपट्टि एउटा नदी पारी गएपछि शारदा नदीको रूपमा पूजित हुँदो रहेछ।
यहाँ माथिबाट बग्दै आएकी महाकाली नदी पारी गर्दा अलि पर जाँदा भारत अर्को देश देखिने, त्यही भूमि जुन भूमिमा हामी बसेका छौँ, यो भूमिको महिमा यहाँका व्यक्तित्वले बुझ्न जरुरी छ। यहाँको माटोलाई, यहाँको भूमिलाई, यहाँको पानीलाई, यहाँको जललाई वास्तवमा एकपटक स्पर्श मात्र गर्दा पनि पुण्य प्राप्त हुन्छ भनेको छ। हामी त कति भाग्यमानी कि यहाँ जन्मिन पायौँ, खेल्न पायौँ, यही बग्दै गरेको श्वासलाई हामीले लिन पायौँ। नेपाल जस्तो पवित्र देश, देवभूमि, ऋषिमुनिको तपोभूमि, यो भूमिमा बसेर हामीले भागवत जस्तो कथाको सङ्गममा हामी डुब्की लगाउन पाउँदैछौँ। यो हाम्रो अहोभाग्य हो र यो शुभ अवसर हामीलाई सुदूरपश्चिम साहित्य समाजले दिनुभयो। हामी सबै कृतज्ञ छौँ। हजुरहरू के भनिएको छ भने सदासेव्या सदासेव्या श्रीमद् भागवती कथा यस्याः श्रवण मात्रेन हरिश्चित्तम समाश्रयत भनेको छ। जसले भागवत सुनिरहन्छ नि, हजुरहरू कतिजनाले त पहिलोचोटि सुन्नु पनि भएको होला, कतिजनाले दोस्रो तेस्रोचोटि सुन्नुभयो होला, तर भागवत जसले श्रवण गरिरहन्छ गरिरहन्छ के हुन्छ रे त भन्दा हरिश्चित्तम समाश्रयत, हरि चाहिँ आएर, भगवान आएर तपाईँको हृदयमा यसरी टाँसिनुहुन्छ अरे कि निकाले पनि जानुहुन्न। म त अब यहीँ घर जम गरेर बस्छु भनेर हृदयमा आएर बस्दिनुहुन्छ अरे। त्यही भएर यो भागवत जस्तो ग्रन्थको आनन्द लिँदैछौँ। आउनुहोस् केही क्षण अब फेरि कथामा प्रवेश गरौँ। सबैलाई मैले निवेदन गरेँ, अवश्य पनि सेवादान गर्नुहोला। यो समय फेरि कहिले आउँछ र यहाँ हाम्रा आयोजक परिवारले सचिवालयको निर्माण गर्नुभएको छ। यो देब्रे भागमा अगाडिपट्टि सचिवालय तयार हुँदैछ हजुरहरूको सहज स्थानको लागि। र सबै सबै जोडिनुहोला। जति भक्त आउनु भएको छ अझ धेरैभन्दा धेरै भक्तजनहरूलाई जानकारी गराएर उपस्थित गराउनुहोला। प्रेमले सबैले भनौँ राधे राधे। राधा कृष्ण भगवानको आजको आनन्दको
जय हो।
अगाडि खुब सुन्दर भावसँग सत्यको वन्दन गर्दै, सत्यलाई प्रणाम वन्दन गर्दै अगाडि श्री व्यासजी महाराज फेरि लेख्नुहुन्छ, निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रव संयुक्तं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। निगम भनेको वेद, वेद रूपी वृक्षको पाकेको फल हो रे भागवत चाहिँ। ठुलो वृक्षमा एउटा फल लाग्यो भने अनि त्यो फल धेरै लटरम्म फल लागेको छ भने त्यहाँ चराले आएर जुन फलमा जुठो लगाउँछ नि हजुर, त्यो फल चाहिँ साँच्चीकै मिठो हुन्छ, हो कि होइन? याद गर्नु भएको छ? काहीँ फल लागेको छ भने चराले यसो जुठो हालेको छ भने ओहो त्यो फल साँच्चीकै मिठो हुन्छ। त्यस्तै यो भागवत रूपी फलमा पनि जुठो लागेको छ अरे अलिकति। केले जुठो लागेको छ अरे? सुख। सुख भनेको सुगा। को सुख हो त भन्दा सुखदेव जस्तो परमहंसले मुख लगाएको मुखारबिन्दबाट निस्केको अमृत, कथामृत हो रे यो। यति मिठो छ रे कि जति पिए पनि मनै भरिँदैन। भागवत छ नि, यो 7 दिन पुगेपछि अझै 2-4 दिन थप्न पाए हुन्थ्यो जस्तो हुन्छ के, फेरि अझै सुन्न पाए हुन्थ्यो, हुन्छ यस्तो, किनकि यो अमृत हो, एकचोटि सुनेर मन भरिँदैन। त्यही भएर के बनेको छ? निगम कल्पतरोर्गलितम फलम, गलितम फलम, पाकेको छ रे। यस्तो पाकेको छ कि जसमा बोक्रा पनि छैन रे, भित्र खोया भन्छ नि गुठली, दाना पनि छैन, रसै रस छ रे। अब यस्तो रसै रस भएको फल पिउनु रे, यसलाई पिवत भागवतम, यसलाई पिउनु रे। अब हेर्नुहोस्, फललाई पनि कसैले पिउँछ हो कि होइन? यस्तो फल छ, पाकेको फल छ, अनि त्यसलाई पनि पिउनु रे। त कहाँबाट पिउनु? स्थान पनि बनेको छ, सुन्नु है, कान रूपी दुनाबाट पिउनु रे। यो दुना जस्तो छ नि कान, हेर्नुहोस् त, दुई दुईवटा कान दिनुभएको छ भगवान्ले। त्यही भएर कान रूपी दुनाबाट पिउनु यसलाई।
अनि कस्तो भक्तले यसलाई पिउँदा आनन्द मिल्छ रे? दुई प्रकारको भक्तले। सुन्नु है त, यो दुई प्रकारको भक्तमा हजुर हुनुहुन्छ कि हुनुहुन्न? फेरि आफैलाई सोध्नु है। मुहुरहो रसिका भुवि भावुका, एउटा रसिक भक्त रे, अर्को भावुक भक्त रे। यी दुई प्रकारका भक्तले खुब आनन्द लिन्छन् रे। सुन्न त सबैले सुन्छन्, हेर्नुहोस् कथा सुन्ने त सबैको मन हुन्छ, खुब प्रेमले पनि सुन्नुहुन्छ कथा सुन्दा। तर काहीँ काहीँ कथा सुन्दा सुन्दै कसैलाई झप्की आउँछ, कोही कोही त यसो सुत्न थाल्नु होला। कसै कसैको बानी कस्तो हुन्छ, कथाको पण्डालमा गए पनि घरको कुरा गर्ने, ए तिमीले के तरकारी खाएर आएको, यो सारी कतिमा किनेको, घरायसी कुरा। हेर्नुहोस् त्यसमा के आनन्द मिल्छ, जबकि हामी 7 दिन समय छुट्याएर कथाको लागि आएको हो कि होइन? हो नि। यो समय त फेरि आउँदैन जिन्दगीमा, त यहीँ आएर पनि व्यर्थको कुरा गर्न त के काम भएर? कमसेकम कथाको पण्डालमा गएपछि त्यो लिन गएको कुरा लिएर आउने, अर्थात् कथा सुन्न गएको पनि त्यो कथालाई सुनेर आउने, लिएर आउने, त्यसलाई पान गर्ने। त कसरी लिने भन्दा कान रूपी दुनाबाट लिने रे, यसलाई पिउने रे, जति सक्नुहुन्छ त्यति पिउने। अब यहाँ दुई प्रकारको भक्त जो भनियो, रसिका भुवि भावुका। रसिक भक्त भनेको कस्तो रे, सुन्नु है। हजुरलाई जब प्यास लाग्यो नि, खुब जोडले प्यास लागेको छ भने दौडी दौडी कहाँ छ धारा, कहाँ छ कल, खिच्ने कल कहाँ छ, कसैले एक बोतल पानी पो दिइहाल्छ कि भनेर यताउति आँखा लगाउनुहुन्छ नि। त्यस्तै भागवत कहाँ छ सुन्ने बित्तिकै निमन्त्रणा पनि चाहिएन, दौडी दौडी जाने, कथा सुन्न गइहाल्ने, त्यो रसिक भक्त। अर्को भावुक भक्त कस्तो, कथाको पण्डालमा आइपुग्यो, कथा सुन्न पनि बस्यो, जब कथा सुन्न थाल्यो, ओहो उसको मन त कहीँ छैन, केवल कथामै छ। कहिले काहीँ भगवानसँग नाच्न पुग्छ, कहिले रुन पनि पुग्छ, कहिले गाउन पनि पुग्छ, कसले कसले के गर्दैछ केही मतलब छैन, केवल कथामा डुबेको छ। कहिले वृन्दावन पनि पुगिहाल्छ, कहिले हरिद्वार पनि पुगिहाल्छ, कहिले गोपीसँग नाच्न पनि थालिहाल्छ, आनन्द लिइहाल्छ। कसैको मतलब छैन, केवल कथामा डुब्की लगाएर आनन्द लिन्छ, कहिले रुन्छ कहिले हाँस्छ। यस्तो भक्त के छ? भावुक भक्त रे। यो दुई प्रकारका भक्तले त खुब आनन्द लिनुहुन्छ रे है। आनन्द त सबले लिनुहुन्छ, तर यो दुई प्रकारका भक्तले चाहिँ अझ धेरै लिनुहुन्छ। त्यही भएर यहाँ रसिका भुवि भावुका, यसलाई खुब पिउने प्रयत्न गर्नु। यति पिउनु कि यो मन आनन्द आनन्दमा डुब्की लगाओस् रे। यो मनमा यस्तो भाव आओस् कि प्रभु जीवन धन्य रहेछ कि मेरो यो जीवनमा हजुरको कथा सुन्न पाएँ, मैले कथा मात्रै होइन भक्ति गर्न पाएँ, हजुरको बन्न पाएँ, योभन्दा ठुलो कृपाहरू के होला? मलाई थाहा छ यो संसारमा नि सबैलाई तृप्त बनाउन सकिन्न, संसारका सबैलाई खुसी बनाउन सकिन्न। कहीँ न कहीँ एउटालाई खुसी बनाउनुहुन्छ, अर्को रिसाइसक्छ, अर्कोलाई खुसी बनाउनुहुन्छ, अर्को फेरि मुख फुलाइसक्छ। त्यसलाई खुसी, उसलाई खुसी, त्यसलाई खुसी गर्दा गर्दै यो संसारको व्यक्तिलाई सधैँ खुसी बनाउन सकिन्न। आज कसैले पाइरह्यो भने उसले खुब प्रशंसा गर्छ, भोलि त्यसलाई दिन छोडेर अर्कोलाई दिएर हेर्नुहोस् त, फेरि त्यही मान्छेले तपाईँलाई तिरस्कार गर्न थाल्छ, निन्दा गर्न थाल्छ। त्यही भएर यो संसारमा कोही आफ्नो हुँदैन। सधैँभरि आफ्नो भइरहनलाई त परमात्मा हुनुहुन्छ। तपाईँ माया गर्नुहोस् नगर्नुहोस् उहाँले गरिरहनुहुन्छ। तपाईँ हेर्नु नहेर्नु भगवानले हेरिरहनुहुन्छ। भगवान मेरो बच्चा दुष्ट होस्, खराब होस्, जस्तो होस्, तर मेरो बालक हो नि, मेरो सन्तान हो नि, भगवानको भाव यस्तो हुन्छ। होइन भने भगवान हेर्नुहोस् यो धरतीमा चोर पनि छन्, फटा पनि छन्, ज्ञानी पनि छन्, विद्वान पनि छन्, लायक नालायक सबै खालका व्यक्ति छन्। तर भगवानले हेर्नुहोस् त आकाशबाट बगेको सूर्यको किरण सबको लागि बराबर छ, हो कि होइन? कसैलाई धेरै कसैलाई थोरै छैन हजुर। यो बग्दै गरेको हावा सबको लागि बराबर छ। यो त धनी व्यक्ति रहेछ, यसलाई अलि धेरै दिन्छु भन्नुहुन्छ र भगवानले भन्नुहुन्न, सबलाई बराबर।
सबको लागि बराबर छ। हामी जति पनि छौँ यहाँ बसेका सबैसँग एक दिनमा 24 घण्टा समय छ, हो कि होइन? हो कि कसैलाई 25 घण्टा दिनुभएको छ र भगवानले? छैन नि। भगवान जसको न्यायालयमा सबको लागि बराबर, सबलाई उत्तिकै प्रेम। अझ त्यसमा चाहिँ जब जो भक्तले मलाई भक्ति गर्छ नि, त्यो भक्तलाई चाहिँ अझ म पनि याद गर्छु, म पनि स्मरण गर्छु। भगवान त्यो प्रेम गर्नुहुन्छ। त्यही भएर सबलाई म यही अनुरोध गर्छु कि जीवनमा कर्म खुब गर्नुहोस्, कर्म छोड्नु हुँदैन। बिना कर्म त भोजन पनि मिल्दैन। त्यही भएर कर्म गर्नु, तर के को साथमा? हातमा काम छ भने मुखमा भगवान नाम चाहिँ रहोस्। त्यसको साथसाथमा भक्तवत्सल भगवानको
जय।
नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम,
जपौँ सधैँ पुगिन्छ परम धाम।
जपौँ सधैँ पुगिन्छ परम धाम।
नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम,
जपौँ सधैँ पुगिन्छ परम धाम।
जपौँ सधैँ पुगिन्छ परम धाम।
जपौँ सधैँ हो पुगिन्छ परम धाम,
जपौँ सधैँ हो पुगिन्छ परम धाम।
जपौँ सधैँ पुगिन्छ परम धाम।
जपौँ सधैँ पुगिन्छ परम धाम।
भागवत महापुराणको आजको आनन्दको ल बसौँ सबैजना।
जय हो। जय हो।
यस प्रकार व्यासजीले मङ्गलाचरण गर्नुहुन्छ र अगाडि अगाडि भगवानको कथा नैमिषारण्य क्षेत्र, जसलाई चक्रतीर्थ भनिन्छ। किन? किनकि 88,000 ऋषिहरू एकपटक भागवत कथा सुन्ने इच्छा राखेर वैकुण्ठ धाम जानुभएछ, भगवान नारायण भएको स्थान। बोल्नु श्री नारायण भगवानको।
जय।
त भगवान श्री नारायण समक्ष बिन्ती बिसाउनु भएछ, प्रभु हामी भागवत कथा सुन्न चाहन्छौँ, तर कहाँ बसेर सुन्ने होला? हामीलाई सुन्ने स्थान देखाइदिन पर्यो। तब 1-2 हजार होइन, 88,000 यतिका सन्त महापुरुष बसेर कथा सुन्ने स्थान कहाँ दिउँ त? तब आफ्नो चक्रलाई आदेश दिनुभएछ, सुदर्शन चक्रलाई, ल यो चक्र गएर जहाँ गएर विसर्जित हुन्छ, जहाँ गएर विश्राम गर्छ, त्यही ठाउँमा बसेर सुन्नु भन्नुभएछ। तब त्यो सुदर्शन चक्र घुम्दै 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 गएर नैमिषारण्य क्षेत्रमा गएर विसर्जित भयो। त्यही भएर त्यहाँ चक्रतीर्थ भनिन्छ। त्यहाँ कलियुगले कहिले पनि छुँदैन भनिएको छ। त्यस्तो पावन क्षेत्रमा त्यो स्थानमा 88,000 ऋषि बस्नुभयो। अब 88,000 ऋषि त बस्नुभयो, कथा कसले सुनाउने त? कथा भन्ने वक्ता पनि त चाहियो। सबैले भनौँ राधे राधे। अब कथा भन्ने वक्ता कसलाई बनाउने होला, चिन्तित हुनुभयो। विद्वान विद्वान हजारौं हजार वर्षका ऋषिगणहरू बस्नु भएको छ, तर वक्ताको रूपमा आसन खाली छ, सुन्ने श्रोता चाहिँ भरि पुरै भरिनु भएको छ, भन्ने वक्ता हुनुहुन्न। त के गर्ने अब? भगवानले कहीँ न कहीँ त पक्कै जुराउनु होला, किनकि भगवानले भन्नुभयो यो ठाउँमा यो स्थानमा गएर कथा सुन, त सुनाउने पनि त पक्कै कोही आउला। त त्यही समयमा श्री सुतजी महाराजको आगमन भयो। बोल्नु सुतजी महाराजको, श्री हरि भगवानको।
जय।
त आज सुतजी महाराज आएर मञ्चमा व्यास गद्दीमा आसीन हुनुभयो। सबै 88,000 ऋषिमध्ये अग्रभागमा कर्ताको रूपमा बस्नु भएको थियो शौनक नाम गरेका ऋषि। शौनक ऋषि अग्रभागमा बस्नु भएको थियो। सबै सबै ऋषिगणहरू बस्नु भएको छ। तब शौनक ऋषिले प्रश्न गर्नुभएछ सुतजीलाई। जम्मा 6वटा प्रश्न गर्नुभयो। कतिवटा? 6वटा। यो 6वटा प्रश्न गर्नुभयो शौनक मुनिले। तब सुतजीले यो 6वटा प्रश्नको उत्तरमा पुरा भागवत सुनाउनु। यो प्रश्न कस्तो थियो सुन्नु है। पहिलो प्रश्न, जीवको कल्याण कसरी हुन्छ? यो धरतीमा मान्छे आउँछ, खान्छ, जन्मिन्छ, परिवार धन सम्पत्ति जोड्छ अनि मर्छ कि अरू पनि केही हुन्छ? त्यसको कल्याण हुन्छ कि हुन्न? यसको कल्याण कसरी हुन्छ त? पहिलो प्रश्न। दोस्रो प्रश्न, शास्त्र धेरै छन्, ती समस्त शास्त्रको हामीलाई सार सुनाइदिनु। किन सार सुनाउनु भने हामीसँग त समय छ, तर कलियुगका मान्छेसँग समय हुँदैन। हेर्नु है हाम्रो चिन्ता, किनकि कलियुगका मान्छेलाई 7 दिन समय निकाल्न पनि बडो कठिन हुन्छ। त्यही भएर कलियुगका मान्छेसँग समय कम छ, यसकारण समस्त शास्त्रको सार सुनाउनु। दोस्रो। तेस्रो, भगवान त जगदीश्वर हो। भगवान आफ्नो जहाँ निवास छ भगवानको, त्यहाँ बसी बसी यो पृथ्वीका मनुष्यलाई चलाउन सक्नुहुन्छ। भगवानले चाहनुभयो भने आज यसको म प्राण लिन्छु भन्ने चाहना राख्नुभयो भने प्राण जान्छ जान्न? हजुर हजुर जान्छ कि जाँदैन होला? जान्छ नि। भगवानले इच्छा राख्नु भने त गइहाल्यो नि। त भगवान त माथि आफ्नै लोकमा बसी बसी सब काम गर्न सामर्थ्यवान हुनुहुन्थ्यो भने भगवान यो धरतीमा किन आउनु पर्यो? कस्तो सुन्दर प्रश्न छ हेर्नु। भगवान त उहीँ बसी बसी सब काम गर्न सक्नुहुन्थ्यो त, भगवान यो धरतीमा किन आउनु पर्यो? तेस्रो प्रश्न। चौथो प्रश्न, भगवान आउनु भएको छ भने कुन कुन रूपमा आउनु भएको छ, यो पनि भनिदिनुहोस्। पाँचौं प्रश्न, यो धरतीमा जन्मिएको मनुष्यको जीवनको परम लक्ष्य के हो? हजुरको लक्ष्य के होला त? एउटा विद्यार्थीले डिग्री पढिसक्ने लक्ष्य लिन्छ, एउटा गृहस्थीले आफ्नो घर राम्रो बनाउने लक्ष्य लिन्छ, सन्तान जन्माउन लागेकी आमाले सुन्दर बालकको जन्म दिउँ भन्ने लक्ष्य राख्ले। सबले साना साना एउटा लक्ष्य राख्लान्, तर यो जीवन भगवानले किन दिएको होला, यसको लक्ष्य चाहिँ के होला त? कति सुन्दर प्रश्न छ हेर्नु है, जीवनको लक्ष्य के हो? र सातौं या अन्तिम छैठौं प्रश्न, पाँच प्रश्नपछि अन्तिम छैठौं प्रश्न के गर्नुभयो? भगवानले भगवत गीतामा भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवान युग युगमा जन्म लिनुहुन्छ अरे धर्मको स्थापना गर्न। धर्मको स्थापना गर्न भगवान युग युगमा आउनुहुन्छ। त भगवान आउनुहुन्छ, धर्म स्थापित गरेर जानुहुन्छ। जब भगवान जानुहुन्छ त्यति बेला चाहिँ धर्म कहाँ बस्छ? धर्म कसको शरणमा बस्छ त? धर्मः कम शरणम गतः। छैठौं प्रश्न। जब यी छवटा प्रश्न सुन्नुभयो सुतजी महाराजले, तब यस्तो गम्भीर प्रश्नको उत्तर दिन त मैले गुरुको स्मरण गर्नुपर्छ भन्ने झट्ट याद आएछ सुतजीलाई, किनकि बिना गुरु ज्ञान मिल्नेवाला छैन। जीवनमा एउटा गुरु चाहिन्छ जसले बाटो देखाओस्। हेर्नु, शिक्षा गुरु धेरै हुन्छन्, नर्सरी कक्षा पढदेखि पिएचडी गरुन्जेलसम्म गुरु नै गुरु, कति गुरु कति गुरु। बाटो राम्रो देखाउने पनि गुरु, हिँडाउने पनि गुरु, हिँड्न सिकाउने गुरु, बोल्न सिकाउने गुरु, खान सिकाउने गुरु, पढ्न सिकाउने गुरु, यी सब गुरु हुन्। सब तर के हुन्? शिक्षा गुरु हुन्। तर दीक्षा गुरु एउटा हुन्छ जसले भगवानसँग जोड्छ। दीक्षा गुरु जीवनमा चाहिन्छ एउटा, जसले भगवानसँग जोडिदियोस्। त उहाँ गुरुको याद आएछ कि अब यति गम्भीर कुराहरूको उत्तर दिनु छ भने त मैले मेरो गुरुको स्मरण गर्नुपर्छ। गुरुको स्मरण बिना म कसरी सक्षम छु त यति गम्भीर प्रश्नको उत्तर दिन भनेर आफ्ना सद्गुरुलाई सम्झेर प्रार्थना गर्न लाग्नुभयो। बोल्नु सद्गुरुदेव भगवानको।
जय।
यम प्रव्रजन्तमनुपेत मपेत कृत्यम द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेन्दुष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। कसलाई आराधना गर्नुभएछ? गुरुको रूपमा श्री सुखदेवजी महाराजलाई आराधना गर्नुभएछ। बोल्नु सुखदेवजी महाराजको। सुखदेवजी महाराज कस्तो हुनुहुन्छ अरे सुन्नु है। सुखदेवजी महाराजको जन्म पहिले सुगाको रूपमा भयो। सुख किंवदन्ती ऐतिहासिक कथाको अनुसार एकपटक भगवान शङ्कर र माता पार्वती कैलाशमा खुब प्रेमसँग क्रीडा गरेर बस्नु भएको थियो अरे। शङ्करजीले माता पार्वतीलाई काखमा राख्नुहुन्थ्यो भोलेनाथले। तब सबैले चर्चा गरेछन्, साँच्चीकै पति पत्नी बीच प्रेम कहीँ छ भने शङ्कर र पार्वती बीच छ अरे, यस्तो प्रेम। तब नारदजीले सोच्नुभएछ त्यसो भए त्यति धेरै प्रेम छ भने दुईजना बीच एकचोटि झगडा लगाएर हेरौँ, झगडा लाग्छ कि लाग्दैन त हेरौँ त। किनकि नारदजीले सोच्नुभएछ साँच्चै प्रेम छ भने झगडा हुन्न रे, कसैले दोस्रो व्यक्तिले आएर लगाए पनि पति पत्नी बीच झगडा हुनेवाला छैन, भए पनि एकैछिन हुन्छ नि हैन। त यहाँ नारदजी जानुभयो कैलाश पर्वतमा, यसो हेर्नुभएछ अब काखमा पत्नीलाई राख्नु भएको छ, कसरी झगडा लगाऊ। झगडा लाउनलाई त एक्लै एक्लै हुनु पर्यो नि त, सँगै भएपछि त झगडै भएन। फेरि नारदजी फर्किनुभयो, अर्को दिन जानुभएछ। अर्को दिन पुग्दा त माता पार्वती मात्रै हुनुहुन्छ। ल यही मौका हो भन्ने लागेर माता पार्वती समक्ष गएर भन्न लाग्नु भएछ, भोलेनाथ कहाँ हुनुहुन्छ? त भोलेनाथ अहिले भिक्षाटनमा जानुभएको छ, केही क्षण बस्दै गर्नु। नारदजीले मौका छोपेर भन्नुभयो, मेरो काम त भोलेनाथसँग छ, भोलेनाथसँग मेरो व्यक्तिगत कुरा छ, एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नु छ। माता पार्वतीले भन्नुभएछ, हजुरले मसँग भन्दा पनि हुन्छ, किनकि शङ्करजीले आजसम्म मलाई केही कुरा लुकाउनु भएको छैन, जे छ मलाई भनिदिँदा हुन्छ। नारदजी भन्नुहुन्छ, अह भन्न मिल्दैन, किनकि उहाँ र मेरो बीच भएको कुरा हजुरलाई कसरी भनौँ। माता पार्वती भन्नुहुन्छ, नारदजी मलाई सुनाउँदा हुन्छ, म भनिदिन्छु हजुरको जे जस्तो छ प्रश्न, जे जस्तो कौतूहलता छ अथवा जे व्यक्तिगत कुरा छ मलाई भन्नुहोस्, म भन्छु। तब नारदजीले सोच्नुभएछ, हो यही मौका हो, अब झगडा लगाइदिन्छु। हजुरलाई थाहा छ शङ्करजीले गलामा लगाएको मुण्डमाला कसको हो? त्यो मुण्डमाला जो खप्परको माला छ त्यो कसको हो? माता पार्वती चकित हुनुभयो, हो यो त मलाई थाहै थिएन, यतिका वर्षमा मैले पनि सोधिन छु। नारदजीले भन्नुभएछ, हो त्यही भएर मैले भनेको, हजुरलाई सबै कुरा कहाँ थाहा हुन्छ, थाहा छैन। नारदजी भन्नुहुन्छ पुरुषको स्वभाव यस्तो हुन्छ अरे, सबै कुरा पत्नीलाई भन्दैनन् रे। हो, अब बुवाहरूलाई सोधे नि मैले, राधे राधे भनौँ त। त यहाँ आज नारदजीले यति भन्नुभयो, हिँड्नुभयो। माता पार्वती सोच्न लाग्नुभयो, हेर्नु मान्छे एक्लै भयो भने नि हजुर, जब मान्छे एक्लो हुन्छ नि त्यो बेला जब बसेर सोच्न लाग्छ, सोच्दा सोच्दै यति सोध्छ यति सोध्छ कि जुन संसारमा हुनेवाला पनि छैन र उसलाई कसैले गर्नेवाला पनि छैन, यति धेरैसम्म सोचिदिन्छ। एक्लै भएर जब सोच्न थाल्यो भने कहाँ पुग्छ कहाँ पुग्छ। त्यही भएर जब एक्लै हुनुभयो भने नि सबैभन्दा सुन्दर काम के गर्नु, आफूलाई व्यस्त राख्नु। हजुर एक्लै हुनुभयो भने बसेर सोच्न थाल्नुहुन्छ, त्योभन्दा राम्रो के गर्ने, के गर्ने, झोली माला लिएर राधा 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 जाप गर्ने। त्यतिमा पनि मन लागेन दराजभरिका लुगा निकाल्ने, फेरि बिगारेर फेरि पट्याएर राख्ने। केही त गर्नु पर्यो नि, व्यस्त बनाउनु पर्यो नि आफूलाई, होइन? केही न केही गरिरहने, ताकि एक्लो भएको बेलामा कुनै दुर्घटना नघटोस्। किनकि मान्छे एक्लो भएको बेला धेरै सोच्न पुग्छ, यति धेरै नकारात्मक कुराले छोप्छ नि फेरि मान्छेलाई छिटो छोप्छ। अब माता पार्वतीलाई क्रोध आयो, क्रोधित भएर के गर्नुभयो, कोप भवनमा गएर बस्नुभयो। आज त म बोल्नेवाला छैन। भगवान शङ्करजी आउनुभयो सधैँ आरतीको थाली लिएर, माता गौरी आउनुहुन्थ्यो, आज त छैन। दरबारभित्र प्रवेश गर्नुभयो, यसो गणेश कुमार कार्तिकेय सब हेर्नुहुन्छ, कोही छैनन्। तब कहाँ गएछन् भनेर दौडी दौडी यताउति गरेर हेर्दा त कोप भवनमा रिसाएर बसेको देखेर गएर सोध्नु भएछ, ओहो देवी के भयो आज? अब माताजीको मुखबाट केही उत्तरै आउँदैन। गणेश खै कार्तिकेय खै भनेर सोध्नुभयो। अब माताजीले उत्तर के दिनुभयो, सधैँ मैले ठेक्का लिएर राखेको छु। अब हेर्नु पत्नी रिसाएको कसरी थाहा हुन्छ? उत्तर उल्टो उल्टो आउन थाले पनि थाहा भयो कि आज मुड ठिक छैन।
आज भन्नुहुन्छ सधैँ मैले जिम्मा लिएछु, हजुरले हेर्दा पनि त हुन्छ नि। अब शङ्करजीले बुझ्नुभयो के भयो त देवी? माता गौरी भन्नुहुन्छ मलाई सबैभन्दा पहिले भन्नु पर्यो गलामा धारण गरेको मुण्डमाला कसको हो, ल मलाई भन्नुहोस्। अब शङ्करजी भन्नुहुन्छ अहिले भोक लागेको छ, भोजन गरौँ पहिला, पछि बसेर कुरा गरौँला। माता भन्नुहुन्छ भोजन बनेको छैन आज, पहिला उत्तर आउँछ अनि बल्ल भोजन बन्छ। लौ त्यसो भए सुन, यो गलामा लगाएको मुण्डमाला तिम्रै शिर हो भनिदिनु भयो। अब माताजी छक्कै पर्नुभयो, लौ न म त जन्मिँदै मर्दै जन्मिँदै मर्दै गरेछु, अनि हजुर जहिले जस्ताको तस्तै, यो कसरी सम्भव भयो? तब शङ्करजीले खुब प्रेमले भन्नु, मैले अमर कथा सुनेको छु। माता गौरी भन्नुहुन्छ त्यसो भए मलाई पनि अमर कथा सुनाउनुहोस्। त हिँड त्यसो भए अमरनाथमा गएर सुनाउँ। अमरनाथमा लिएर जानुभयो र त्रिशूल र डमरूलाई आदेश दिनुभयो, जति पनि यहाँ पशु पक्षी छन् सबलाई यहाँबाट भगाऊ, किनकि अमर कथा सुनेपछि त्यो अमर हुन्छ। यहाँ जति छन् पशु पक्षी सबलाई भगाऊ भन्नुभयो। डमरू त्रिशूल लागेर सबलाई त्यहाँबाट भगाए, सबै सबै उडेर गए, भागेर गए। तर जुन वृक्षको तल बसेर शङ्करजीले कथा सुनाउन लाग्नुभयो त्यही वृक्षको माथि एउटा सुगाले फुल पारेको रहेछ। त्यो फुल त उडेर जान सकेन। तब भगवान शङ्करले जब मङ्गलाचरण गर्न थाल्नुभयो अनि भन्नुभयो, हे देवी, म भगवानको कथा सुनाउँदा नि आँखा बन्द गरेर सुनाउँछु है, किनकि आँखा बन्द गर्दा मलाई भगवानको स्मरण हुन्छ, याद आउँछ, अनि म कथा सुनाउँछु। तर तिमीले चाहिँ हुङ्कार लाउनु नि, हुँ स्वामी हुँ स्वामी भन्नु नि, फेरि मलाई कसरी थाहा हुन्छ तिमी कथा सुन्दैछौ कि छैनौ भन्नुभएछ। तब देवी पार्वतीले पनि भन्नुभयो, ल ठिक छ, हुन्छ स्वामी, म भन्दै जाउँला, हजुर कथा सुनाउनुहोस् भन्नुभयो। कथा प्रारम्भ भयो। यता कथा प्रारम्भ भयो, फुल फुटेर सुक यानि सुगाको प्रकट भयो। त्यो सुगाले सम्पूर्ण कथालाई श्रवण गर्यो। यता माता पार्वतीलाई समाधि लाग्यो, कथा सुन्दा सुन्दै समाधि लाग्यो। अब माता पार्वतीको सट्टा त्यो सुकले आएर हुँ स्वामी हुँ स्वामी गर्दै कथा सुन्यो। त्यही भएर हेर्नुहोस् त, सुकले मान्छेले बोले जस्तो टिप्छ नि, उसको अगाडि जे बोलिरहनुहुन्छ उसले त्यही बोल्छ। जब सम्पूर्ण कथा श्रवण गराइसकेपछि शङ्करजीले आँखा खोलेर हेर्नुहुन्छ त माता गौरी त समाधिमा हुनुहुन्छ, छेउमा एउटा सुगा बसेर हुँ स्वामी भनेर कथा सुन्दैछ। लौ यो सुगालाई त यत्तिकै छोड्न भएन, यसले त अमर कथा सुनेछ लुकेर छुपेर, तँलाई म यसै कहाँ छोड्छु र भनेर हातमा त्रिशूल लिएर शङ्करजी दौडिनु भयो। अघि अघि सुगा, पछि पछि भोलेनाथ, अघि अघि सुक, पछि पछि भोलेनाथ, दौडी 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 जाँदा एक वर्ष बित्यो। एक वर्षपछि यता व्यासजीकी पत्नीले एक दिन हाई गर्दै रहेछ, त्यही बेलामा मुखबाट प्रवेश गरेर गर्भमा गएर बस्दिन भयो सुखदेवजी। सुगा सूक्ष्म रूप धारण गरेर गर्भमा गएर बसिदिनु भयो। अब शङ्करजी के भन्नुभयो, जन्म लिएपछि भए पनि मार्छु यसलाई त म छोड्दिनँ भनेर बस्नुभयो। एक वर्ष बित्यो, 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, गर्भको बच्चोले जन्मै लिँदैन। शङ्करजीले सोच्नु भएछ अब यो बच्चो कहिले जन्म लिने, म कति वर्ष यहाँ बस्ने, जान्छु कैलाशतिर भन्नुभयो, जानुभयो। यता 12 वर्षपछि त्यो गर्भको बच्चोलाई भगवान, जब भगवानको कथा श्रवण गरिसकेको थियो, यो संसारमा आउने उसलाई इच्छै लागेन। यो संसारमा बडो दुःख रहेछ, कष्ट रहेछ, कोही यस्तो व्यक्ति छैन जसलाई दुःख छैन। यो संसारमा म सधैँभरि हाँसेको हाँसै छु, हाँसेको हाँसै छु भन्ने कोही मान्छे छैन। अझ एउटा न एउटा पीर, एउटा न एउटा दुःखले सधैँ झेलिरहन्छ अरे मान्छेलाई, एउटा न एउटा समस्या आइरहन्छ आइरहन्छ, सुख छैन। खाना पनि पकाएर खान पर्यो, त्यो पकाउने खाना पनि जीवन लगाएर कमाउन पर्यो।
त्यो कमाउने ठाउँको लागि पनि सङ्घर्ष गर्न पर्यो। कति वर्ष मेहनत गरेर बल्ल केही न केही जोडेर व्यक्तिले आफ्नो आफ्नो सुखको लागि, शरीरको सुखको लागि कार्य गर्छ अरे। यी सब कुराहरू श्रवण गरेपछि त्यो गर्भमा भएको सुख जसलाई जन्म लिन मन लागेन, तर भगवानले भन्नुभयो, आशीर्वाद दिनुभयो, हे पुत्र, तिमी जन्म लियौ भने पनि तिमीलाई मायाले छुँदैन। जन्म लिन साथ तिमी वैरागी बन्नेछौ, तिमी जन्म ल्याऊ भनेर आशीर्वाद दिनुभयो। तब बल्ल सुन्दर बालकको जन्म भयो, जसको नाम हो सुखदेव। बोल्नु सुखदेवजी महाराजको। सुखदेवजीको जन्म भएपछि जन्म लिन साथ वनतर्फ प्रस्थान गर्नुभयो। जङ्गलतर्फ जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, पछि पछि पिताजी व्यासजी महाराज पछि पछि दौडिनु भएछ। ए बाबु, भर्खर त जन्मेको, एकछिन त घर बस, तिम्रो यज्ञोपवीत गरिदिएको छैन, नामाङ्करण गरेको छैन, जन्म लिने बित्तिकै जङ्गलतर्फ लाग्यौ, एकैछिन त बस न मेरो बाबु भनेर पिताजी विरह कातर आजुहाव रुँदै रुँदै दौडिनु भयो। तर सुखदेवजीले फर्केर हेर्नु भएन। त्यति बेला वृक्षहरूले आवाज आयो, वृक्षहरूले उत्तर दिन पुगे, हे व्यासजी महाराज, जसलाई तपाईँले मेरो पुत्र मेरो पुत्र भन्दै हुनुहुन्छ, ती पुत्र तपाईँको मात्र पुत्र होइन, यी संसारका पुत्र हुन्। यिनी जगतको कल्याण गर्न आएका हुन्। तपाईँले मेरो भनेर नराख्नु है, यी संसारका लागि हुन्, त्यही भएर यिनलाई छोडिदिनुहोस् भन्नुभयो। वृक्षहरूले उत्तर दिए। तब व्यासजी फर्केर आउनुभयो। यता सुखदेवजी वनमा गएर ध्यानमग्न हुन लाग्नुहुन्छ। यस्ता सुखदेवलाई सुतजी महाराज बार बार प्रणाम वन्दन गर्नुहुन्छ। बोल्नु सुखदेवजी महाराजको।
जय हो,
यसरी सुखदेवजीको जन्म कथाबाट यो बोध हुन्छ कि जीवनमा नि हजुर हामी सबै यो धरतीमा आयौँ, भगवानको कृपाले भारतवर्षमा जन्म भयो। यो भरतखण्ड हो। यो खण्ड यति पावन छ, यति पुनित छ कि भगवान पनि यो धरतीमा आउन चाहनुहुन्छ। अन्य पनि धेरै राष्ट्र छन्, तर जो आत्मा पुण्य आत्मा छ उसको जन्म भरतखण्डमा हुन्छ भनिएको छ। र यो खण्डको आनन्दमा जसले भागवत जस्तो कथाको रसस्वादन गर्न पाउँछ त्यो अति पुनित आत्मा हो भनेर वर्णन गरिएको छ। भने हामी त होला छोडेर जाने धन हामीले धेरै नकमाएको होला, तर पूर्वार्धमा केही न केही त अवश्य लिएर आउनु भएको थियो, जसको कारण भगवान नाम सत्सङ्ग जस्तो आनन्दमा गोता लगाउने अवसर प्राप्त भयो। प्राण त कति बेला जान्छ थाहा छैन हजुर, झट्टै जान्छ। बाहिर निस्केको श्वास भित्र गएन भने सक्यो, भित्र गएको बाहिर निस्केर अब भित्र प्रवेश गर्न सकेन भने फेरि सक्यो। खाना खाँदै गरेको खाना अड्क्यो भने त्यहीँ गयो। बोल्दा बोल्दै मुटुको धड्कन रोकिदियो भने एकैछिनमा प्राण उड्यो। त्यो भित्र प्राण रहन्जेल त रहेछ नि हजुर, यो शरीर पनि बोल्दो रहेछ, हाँस्दो रहेछ, खेल्दो रहेछ, सोच्दो रहेछ। त्यो एकै मुठी सास निस्किसकेपछि त यसले चेतना नै पाउँदैन रहेछ। कस्तो अचम्मको चिज भगवानले भित्र भरिदिएको होला। त्यो विशाल हात्तीभित्र पनि त्यही चिज छ, एउटा सानो कमिलाभित्र पनि त्यही चिज छ, हामीभित्र पनि त्यही चिज छ। त्यसले छोडेर गयो, हिँड्दै बोल्दै गरेको मान्छे अहिलेको अहिले मरेको लास भयो। कस्तो अद्भुत चिज होला त्यो, त्यो भित्रको तत्त्व कस्तो अद्भुत होला, भगवानको अंश। त्यो रौन्जेल चिसो तातो पनि हुने, त्यो निस्किसकेपछि आगै झोसे पनि नपोल्ने, अचम्मको भगवानको यो रचना। अनि त्यसमा पनि सुन्दर कथाको आश्रय लिन पाउनु हाम्रो अहोभाग्य। आउनुहोस् एउटा भजनको आश्रय लियौँ, तत्पश्चात फेरि पुनः हामी कथामा अगाडि प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको
जय
कृष्ण कन्हैयालालको।
जय हो,
भागवत भगवानको
जय हो।
छोडेर जाने दुई दिन चोला, एक दिन त मारिन्छ।
हो छोडेर जाने दुई दिन चोला, एक दिन त मारिन्छ। श्री राम भजौँ श्री कृष्ण भजौँ, वैतरणी तारिन्छ। श्री राम भजौँ श्री कृष्ण भजौँ, वैतरणी तारिन्छ। ए सुन भक्त सुन सजना, एक बारको जुनी हौ मरे माटो मुनि, बेला सधैँ हरि भजना। एक बारको जुनी हौ मरे माटो मुनि, बेला सधैँ हरि भजना।
जय हो।
घोचेर होइन सोचेर बोलौँ दुई दिन चोलामा। हो घोचेर होइन सोचेर बोलौँ दुई दिन चोलामा। मारेको भोलि बाँसैको डोली लैजान्छन् खोलामा। मारेको भोलि बाँसैको डोली लैजान्छन् खोलामा। हे सुन भक्त सुन सजना, एक बारको जुनी हौ मरे माटो मुनि, बेला सधैँ हरि भजना। एक बारको जुनी मरे माटो मुनि, बेला सधैँ हरि भजना। राधे। नराम्रो भावले मनैले पनि नसोचौँ अरूलाई। हो नराम्रो भावले मनैले पनि नसोचौँ अरूलाई। सकेको सेवा गरौँ बरु दिन दुखीहरूलाई। सकेको सेवा गरौँ बरु दिन दुखीहरूलाई। हे सुन भक्त सुन सजना, एक बारको जुनी हौ मरे माटो मुनि, बेला सधैँ हरि जाउन। एक बारको जुनी हौ मरे माटो मुनि, बेला सधैँ हरि भजना। एक बारको जुनी हौ मरे माटो मुनि, बेला सधैँ हरि भजना। एक बारको जुनी हौ मरे माटो मुनि, बेला सधैँ हरि भजना।
कथामा प्रवेश गर्दैछौँ। अगाडि कथा प्रसङ्गमा श्री सुतजी महाराज अब यहाँ भगवानका अनेक लीलाहरूको वर्णन गर्नुहुन्छ। भगवान यो धरतीमा अनेक रूप बनाएर आउनुभयो रे, तर 24वटा रूप चाहिँ विशेष रूप छ अरे। 24 अवतार विशेष रूपमा भन्नुहुन्छ। भगवान सबैभन्दा पहिले सनकादिक कुमारको रूपमा आउनुभयो रे। सनक, सनन्दन, सनातन, सनत कुमार, यी चार सनकादिक कुमारहरू जसले भगवानको तपस्या गरेर एउटा वरदान मागे। कस्तो वरदान मागे सुन्नु है। हे भगवान, हामीलाई सधैँ 5 वर्षको बालक बनाइदिनु, 5 देखि 6 वर्षको हाम्रो उमेर कहिल्यै नहोस्।
सधैँ 5 वर्षको बनाइदिनु है हामीलाई। भगवानसँग यस्तो प्रार्थना गरे। ल हेर्नु त, किन 5 वर्षको बालक बनाइदिनु भने? ल हेर्नु त, त्यो बच्चोमा के हुन्छ बालपनमा हेर्नु है, न त रिस उठ्छ। अहिले भर्खर आमाले थप्पड लाउनुहुन्छ, त्यही आमाको साडी समाउँदै पछि पछि लाग्छ बच्चो। साथीभाइसँग अहिले झगडा गरेर आउँछ, एकछिनपछि त्यही साथीसँग खेल्न पुगिहाल्छ त्यही बच्चो। उमेर बढ्दै गएपछि ए फलानाले मलाई यसो भन्ने भन्छ, अहमता आउन थाल्छ नि। त्यही भएर हे भगवान, हामीलाई केवल 5 वर्षको बालक बनाइदिनु, न रिस छ, न काम छ, न क्रोध छ, न अहंकार छ, न घमण्ड छ, सधैँ सधैँ हजुरको भजनमा मन लागोस्। यस्तो प्रकारको भगवानको स्वरूप नै सनकादि कुमारको रूपमा पहिले भगवान आउनुभयो। अगाडि बराहको रूपमा भगवान आउनुभयो र हिरण्याक्षको उद्धार गर्नुभयो। फेरि भगवान नारदजीको रूपमा आउनुभयो, तत्पश्चात नरनारायणको रूपमा आउनुभयो, कपिल देवको रूपमा आउनुभयो, दत्तात्रेयको रूपमा आउनुभयो, यज्ञ ऋषभ पृथु मत्स्य कच्छप धन्वन्तरी मोहिनी नृसिंह वामन परशुराम व्यास राम बलराम कृष्ण बुद्ध अवतार प्रद्युम्न अनिरुद्ध गरेर भगवान 23 अवतारको स्वरूपमा यो धरतीमा आइसक्नु भएको छ। अब एउटा अवतार बाँकी छ भगवानको भनेको छ। त्यो एउटा अवतार के बाँकी छ अरे भन्दा कल्की अवतार। यो कलियुगको अन्तमा, जब कलियुगको अन्त आउँछ त्यति बेला भगवान कल्की अवतार कल्की स्वरूपमा आउनुहुन्छ अरे। एउटा अवतार भगवानको आउन बाँकी छ भनेको छ। 23 अवतार, सबैभन्दा पहिलो युग सत्ययुग, तत्पश्चात आयो त्रेता युग, तत्पश्चात आयो द्वापर युग, अहिले चल्दैछ कलियुग। यो कलियुगको आयु धेरै लामो छ हजुर। भर्खर कलियुग अहिले 5500 वर्षको भयो, त्यति पनि अझै पुगेको छैन, 5000 वर्षबाट अलि अगाडि लाग्यो। यो कलियुगमा अन्त अन्त समयमा बल्ल भगवान आउँछु भन्नुभएको छ, त्यो पनि कल्की स्वरूपमा आउँछु भन्नुभएको छ। र यसरी 24 अवतारको वर्णन गर्नुहुन्छ। तब शौनकजीले प्रश्न गर्नुभएछ फेरि सुतजीलाई, हे सुतजी महाराज, यो भागवत कथा हजुर जब प्रारम्भ गर्नुभयो त यो भागवतको रचना चाहिँ कहिले भयो त, कहाँबाट आयो त प्रारम्भ भन्दा भागवत कथा सनै सनै अखण्ड यो ठुलो वृक्षको, निगम रूपी वृक्ष, जो वेद रूपी वृक्षको पाकेको फल डालीबाट डाली डालीबाट डाली झर्दै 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 हामी समक्ष आइपुग्यो रे। भगवानले आफ्नै मुखले ब्रह्माजीलाई दिनुभयो, ब्रह्माजीले नारदजीलाई, नारदजीले व्यासजीलाई, व्यासजीले 18,000 श्लोकमा वर्णन गर्नुभयो। कसरी गर्नुभएछ त भन्दा द्वापर युगको अन्त अन्तमा बडो चिन्तित भएर नदीको तटमा व्यासजी झोक्राएर बस्नुभएछ, एकदम दिक्क मानेर। त्यही बेलामा श्री नारदजीको आगमन भएछ। द्वापरे समनुप्राप्ते तृतीये युग पर्यये जातः पराशराद्योगी वासव्याम कलया हरे। नारदजीले आएर सोध्नु भएछ, अरे व्यासजी, हजुरको मुखमण्डल किन यति अँध्यारो छ, के पर्यो हजुरलाई? पराशर्य महाभाग भवत कच्चिदात्मना, के भयो हजुरको शरीर त स्वस्थ छ? प्रश्न गर्नुभयो। तब व्यासजीले वर्णन गर्नुहुन्छ, पहिला एउटा मात्र वेद थियो जसको नाम हो ऋग्वेद। त्यो वेदलाई मैले चारवटा वेदमा वर्णन गरेँ, सामवेद, अथर्ववेद, ऋग्वेद र यजुर्वेद। तर कलियुगका मान्छे त वेद पढ्नेवाला छैन, कसरी उद्धार होला? त्यसपछि फेरि 108 उपनिषद लेख्नु भएछ, त्यो उपनिषद पनि कसैले हेर्नेवाला छैन। फेरि पनि मनमा शान्ति भएन। अनेक ग्रन्थ लेख्नुभयो तर पनि मनमा शान्ति भएन। तब 17 पुराण रचना गरिसक्दा पनि मनमा आनन्द मिलेन। अन्तमा अब के गरौँ कलियुगका भक्तहरूको लागि कसरी उद्धार हुन्छ भनेर चिन्तित हुनुभयो। नारदजीले भन्नुभयो, यतिरी यतिमा पनि चिन्ता मान्ने हो र? हजुर भागवतको रचना गर्नुहोस् भनेर चतुर्श्लोकी भागवत प्रदान गर्नुभयो। र त्यो चतुर्श्लोकी भागवतलाई व्यासजीले 18,000 श्लोकमा वर्णन गरेपछि झट्ट याद आएछ, ओहो कसलाई सुनाउँ त यो, कसलाई सुनाउँदा यो उचित होला त? त्यति बेला श्री नारदजीले व्यासजीलाई खुब सुन्दर आदेश दिनुभयो, अर्थात् के भन्नुभयो, कहिले पनि भलाको सङ्गत गरे भने भला नै हुन्छ। सुन्नु है, हजुरले जस्तो सङ्गत गर्नुहुन्छ परिणाम त्यस्तै भोग्नुपर्छ रे। माता पिता हजुरले बनाएर बनेको होइन, म यो माता यो पिताबाट जन्मिन्छु भनेर आएको हो यो धरतीमा। हो हजुर, छानेर आउनु भएको हो होइन नि। माता पिता पनि हामीले छानेर आएको होइन, दाजुभाइ पनि हामीले छानेर बनाएको होइन। जो सम्बन्ध छ नि, गर्भैबाट जब जन्मेर आउनुभयो मामा माइजू काका काकी सबै जति पनि भएका सम्बन्ध हजुरले छानी छानी बनाएको होइन, ती बनेका सम्बन्ध छन्। तर एउटा सम्बन्ध चाहिँ हजुरले आफै बनाउन मिल्छ रे, त्यो हो मित्रताको सम्बन्ध। साथी चाहिँ कस्तो बनाउने त्यो हजुरसँग सम्बन्धित कुरा हो रे। त यहाँ के भन्नुहुन्छ, सठ सुधरही सतसंगति पाई, पारस परस कुधातु सुहाई। यदि सङ्गत राम्रो हो भने के हुन्छ रे, पारस मणिसँग फलामलाई छुवाइदियो भने सुन बन्छ। त्यस्तै खराब भन्दा खराब व्यक्ति पनि राम्रो व्यक्तिको सङ्गतमा पुग्यो भने केही न केही राम्रो नै सिक्छ रे। बुझ्नुभयो? हेर्नु है, एउटा दाउरा बाल्दै गर्दा धुवाँ निस्क्यो भने नि आमाले के भन्नुहुन्छ, हो कस्तो पिरो धुवाँ रहेछ, आँखा पोलो। त्यो धुवाँ मन पर्दैन, तर त्यही धुवाँले अगरबत्तीको सङ्गत लिएर सुगन्ध छर्न पुग्यो भने आहा कति मिठो लाग्छ। सङ्गतले कति फरक पार्दो रहेछ हेर्नु। त्यही भएर आमा बुवाहरूले छोराछोरीलाई खुब भन्नुहुन्छ, ए बाबु सङ्गत चाहिँ राम्रो गर है, किनकि जस्तो सङ्गत गर्यो त्यस्तै बुद्धि हुन्छ। हजुर सङ्गत गर्दा छेउको मान्छेले जस्तो कार्य गर्दैछ नि केही न केही रङ्ग त लागिहाल्छ, केही न केही रङ्गले छुन्छ, सङ्गतको असर आज पर्छ रे। त्यही भएर हजुर सुन्दर सङ्गत गर्नुहोस्। मैले पनि सङ्गतको कारणले आज सङ्गतको कारणले मेरो जीवन बडो सुन्दर भएको छ भनेर नारदजीले भन्नुहुन्छ। त्यही भएर हजुरहरूलाई पनि म एक निवेदन के गर्छु, हेर्नुहोस्, सङ्गतको असर यो सबै, यो पनि अहिले भर्खर देखेको पनि सङ्गतकै असर हो। आँखाले देखिन्छ, भोगेर सब जानिन्छ, देख्नुभयो नि। त्यही भएर सङ्गत सुन्दर गर्नु है। श्री हरि भगवानको हरि जिन्दगीको के भर छ र छ। हजुर अहिले कथाको पण्डालमा हुनुहुन्छ नि, भोलि कथाको पण्डालमा फेरि आउने पनि ग्यारेन्टी छैन, कसैको पनि छैन। उही परमात्मालाई थाहा छ कि को जान्छ, को बस्छ, को रहन्छ, सब उसलाई थाहा छ। त्यही भएर एकैछिनमा ए छोडिन्छ संसार, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
के छ र भर एकैछिनमा हे छोडिन्छ संसार, एक दिन मरिन्छ, लौ साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, हे साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
एक दिन मरिन्छ, ए साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ए साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
राधे। खोइ त ताली बजाउँ है सबैले। जय हो।
हरे बाँचुन्जेल तेरो र मेरो मरेपछि ए संसारै अँधेरो एक दिन मारिन्छ, लौ साँच्चै मारिन्छ, हरि नाम जपेर पार तरिन्छ। तेरो र मेरो मरेपछि संसारै अँधेरो एक दिन मारिन्छ, ए साँच्चै मारिन्छ, हरि नाम जपेर पार तरिन्छ, ए साँच्चै मारिन्छ, हरि नाम जपेर पार तरिन्छ। राधे राधे। आज जीवन भोलि छ परको कस्तो चोला, ए छैन यो भरको एक दिन मारिन्छ, लौ साँच्चै मारिन्छ, हरि नाम जपेर पार तरिन्छ। भोलि छ परको कस्तो चोला, ए छैन यो भरको एक दिन मारिन्छ, लौ साँच्चै मारिन्छ, हरि नाम जपेर पार तरिन्छ, ए साँच्चै मारिन्छ, हरि नाम जपेर पार तरिन्छ, हो साँच्चै मारिन्छ, हरि नाम जपेर पार तरिन्छ, ए साँच्चै मारिन्छ, हरि नाम जपेर पार तरिन्छ, हो एक दिन मारिन्छ, हरि नाम जपेर पार तरिन्छ।
एकपटक सबै दानदातालाई एकपटक जोरदार तालीले सम्मान गरौँ। जय होस्, मङ्गल होस् हजुरहरूको। सधैँ भगवानले यसै गरी दिएर खान पुग्ने कृपा प्रदान गरून्। दोस्रोलाई दिएर खाँदाको आनन्द नै अर्कै आउँछ हजुर। त्यही भएर दिन सिकाउनु भएको छ क्या हामीलाई। हाम्रो संस्कार संस्कृति नै दिने हो। सकेसम्म दोस्रोलाई दिने, परोपकारी भाव राख्ने, करुणा, माया, दया, प्रेम हृदयमा राखेर सबैप्रति समान व्यवहार गर्ने यो सुन्दर भाव शास्त्रले सिकाएको छ। आउनुहोस् अब कथा प्रसङ्गमा अगाडि बढौँ। श्री नारदजी आज व्यासजी महाराजलाई के भन्दै हुनुहुन्छ सुन्नु है। पूर्व जन्ममा म एक दासी पुत्र थिएँ। मेरी आमा सबैको घरमा काम गर्न जान्थिन्। काम गरेर जे जस्तो प्राप्त हुन्थ्यो त्यही ग्रहण गर्दथ्यौँ। एक दिन अचानक हाम्रो गाउँमा विशाल सत्सङ्गको आयोजना भयो। केही सन्त महापुरुषहरू आउनुभयो। त्यो दिव्य सत्सङ्ग सुन्ने अवसर मलाई पनि मिल्यो। म सन्त महापुरुषको खुब सेवा गर्थेँ। चतुर्मास 4 महिनासम्म सत्सङ्गको आनन्द लियौँ। अचानक सन्त महापुरुष चतुर्मासको विश्राम गरेर हिँड्नुभयो त्यहाँबाट। म पनि पछि पछि लागेछु। सन्त महापुरुषले मलाई देखेपछि भन्नुभयो, बाबु तिमी अहिले नआऊ, तिम्री आमा हुनुहुन्छ, पहिले आमाको सेवा गर। ती घरकी आमालाई सेवा गरिसकेपछि पछि आउनु है भनेर सम्झाउनु भयो। त्यसपछि म घर फर्केर आएँ। समय बित्दै गयो। एक दिन आमाको मृत्यु भयो। सम्पूर्ण काज कर्म सकेर म तिनै सन्त महापुरुषलाई खोज्दै खोज्दै निस्किएँ, तर कहीँ भेटिनँ। तर सन्त महापुरुषले ज्ञान दिनुभएको थियो, जुन ज्ञानद्वारा म भगवानको ध्यान गर्न लागेँ।
एक दिन नदीको तटमा बसेर ध्यान गर्दा गर्दै अन्तर हृदयमा मैले परमेश्वर भगवानको दर्शन गर्न पुगेछु। उनी भगवानको अन्तर हृदयमा दर्शन प्राप्त भयो। तब त्यति बेला म गदगद भएर आनन्द लिँदै थिएँ। अचानक त्यो भित्रको छटा लुप्त भयो, हरायो। त्यो छटा लुप्त भएपछि म आत्तिएर आँखा खोलेँ, ओहो कहाँ हरायो त भनेर हेर्दा न त बाहिर देखेँ न त भित्र देखेँ। फेरि आँखा बन्द गर्छु देख्दिनँ, बाहिर खोल्छु फेरि देख्दिनँ। म रुन लागेँ। त्यत्तिकैमा आकाशवाणी भयो, तिमीलाई अर्को जन्ममा अवश्य कृपा प्राप्त हुन्छ। अर्को जन्ममा त म ब्रह्मपुत्र नारद भएर मैले जन्म लिन पाएँ र भगवान श्री नारायणले मलाई आशीर्वाद दिनुभयो, म जुन लोकमा मन लाग्यो त्यो लोकमा जान पाउँछु। माता श्री लक्ष्मीले मलाई वीणा दिनुभयो, यो वीणा गाउँदै भगवानको भजन गर है भनेर आशीर्वाद दिनुभयो। त्यही भएर आज मैले यो कृपा प्राप्त गरेँ भगवानको कृपाले। मैले सन्तको सङ्गत नगरेको भए आज कहाँ मिल्थ्यो र? त्यही भएर सङ्गत सुन्दर गर्नुपर्छ। हेर्नु, एउटा काउली जोखिराखेको छ भने नि, 1 केजी आलु जोखिराखेको छ भने त्यहाँ आएर एउटा झिँगा बस्यो भने त्यसले केही पनि महत्त्व राख्दैन। तर त्यही झिँगा गएर जोखिराखेको सुनमा गएर बस्यो भने के हुन्छ? लाखौँको फरक पर्छ, हो कि होइन? त्यही भएर हेर्नु, सङ्गतले कति प्रभाव पर्दो रहेछ। जहाँ महत्त्व छैन त्यहाँ बस्नु उचित होइन। जहाँ महत्त्व हुँदैन त्यहाँ बसेर के काम छ त्यहाँ बसेर? दोस्रोको लागि त्यहाँ हित भएन, जहिले पनि द्वेष भावना आयो। त्योभन्दा उचित त कमसेकम आनन्दले बसेर एक माला जाप गर्यो, ध्यान गर्यो, योग गर्यो, प्राणायाम गर्यो, आफूलाई शान्ति दियो भने त्यो उचित हो। त यहाँ आज सम्झाउनु भयो। तत्पश्चात चतुश्लोकी भागवत दिनुहुन्छ, खुब प्रेमसँग अर्पित गर्नुहुन्छ। अहमेवासमेवाग्रे नान्यद् यत् सदसत्परम् पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। चतुर्श्लोकी भागवत प्रदान गर्नुभयो र अब हजुर आनन्दले रचना गर्नुहोस् भन्नुभयो। व्यासजीले 18,000 श्लोकमा वर्णित गरेपछि यो कसलाई प्रदान गरौँ चिन्तित हुनुभयो। तब आफ्ना शिष्यहरूलाई बोलाउनु भएछ, तिमीहरूलाई म केही श्लोकहरू रटाउँछु, ती श्लोकहरू तिमीहरू वन वनमा गएर गाउनु है। वन वनमा गएर गाउँदा कतै मेरो पुत्र सुखदेव यी श्लोकहरू सुनेपछि दौडी दौडी आउँछ कि, कसरी खोजेर ल्याउँ त त्यसलाई भनेर श्लोक रटाउनु भएछ केही श्लोकहरू। र शिष्यहरू गएर वन वनमा गएर गाउन लागेछन्। बरहा पीडम नटवर बपुः कर्णयो कर्णिकारम बिभ्रतवासः कनककपीशं वैजयन्तीं च मालाम्। भगवानको रूपको वर्णन गरिएको छ यहाँ। कस्तो हुनुहुन्छ रे भगवान, सुन्नु है। भगवान कृष्ण वर्णको हुनुहुन्छ रे। त्यो कृष्ण वर्ण भनेको कस्तो भने त्यो हामी भन्छौँ नि कृष्ण काले हुनुहुन्थ्यो। काले भन्नेको अर्थ कालो भनेको होइन, कस्तो प्रकारको कालो रे? निलो निलो रङ्गको कालो। सूर्य अस्त हुने बेला र चन्द्र उदय हुने बेलाको साँझमा जुन प्रकारको आकाश निलो र कालो रङ्गको मिश्रित हुन्छ नि, हो भगवान त्यही रङ्गको हुनुहुन्थ्यो। अब भगवानको शिर मोर मुकुटले सुसज्जित भएको छ रे। मोर भनेको मयूरको प्वाख लगाएर। भगवानको कपाल घुङ्रालो छ रे। गलामा वैजयन्ती माला लगाउनु भएको छ रे। कमरमा पीताम्बर वस्त्र धारण गर्नुभएको, हातमा बेडु यानि बंसी मुरली हातमा बोक्नु भएको, अत्यन्तै सुन्दर स्वरूप भगवानको वर्णन गर्न लागे। तब सुखदेवजीले सुन्नुभएछ, आहा यति सुन्दर बालक को होला त?
दौडी दौडी आएर सोध्नु भएछ, यति सुन्दर बालक, यसको स्वभाव चाहिँ कस्तो छ त? रूप त यति राम्रो छ भने स्वभाव चाहिँ कस्तो छ भन्दा शिष्यहरूले भनेछन्, अहो वकीयम स्तनकालकूटम। आहा, स्वभाव कस्तो छ रे सुन्नु। स्तनमा विष लिएर आएर मार्छु भनेर आउनेलाई पनि आमाको स्थान दिनुभयो, यस्तो स्वभाव छ अरे। पुतना जस्ती दैत्य जसले स्तनमा विष लिएर यसलाई मार्छु भनेर आउनेलाई पनि भगवानले मैले त मेरी आमाको स्थान दिन्छु, किनकि मैले एकपटक भए पनि स्तनपान गरेँ। पुतना जस्तो दैत्य मार्छु भन्नेलाई पनि आमाको स्थान प्रदान गर्ने यस्तो स्वभावको भगवान हुनुहुन्छ अरे। जब यस्तो स्वभाव सुन्नुभयो सुखदेवजी, आहा अरू श्लोक सुनाऊ भन्न लाग्नु। त यस्ता श्लोक त 18,000 श्लोक हाम्रो गुरुदेवले रचना गर्नुभएको छ, जाउँ भनेर लिएर आएछन्। लिएर आएर व्यासजी समक्ष सुखदेवजीलाई खडा गरिदिए। व्यासजीको मनमा लागेछ, ओहो 12 वर्षमा जन्म लियो, जन्म लिने बित्तिकै जङ्गलतर्फ लाग्यो, मेरो छोराको स्वभाव कस्तो छ, बुद्धि कस्तो छ, विवेक कस्तो छ, कसरी मान्नु, भागवत प्रदान गर्न योग्य छ कि छैन, पहिला परीक्षा लिनु पर्यो नि भनेर सुखदेवजीलाई परीक्षा लिनको लागि, परीक्षा दिनलाई जनकपुर धाम पठाउनु भयो। हेर्नु, जनकपुर धाम हजुरहरू पुग्नु भएको छ? कोही जानु भएको छ? पुग्नु भएको रहेछ, बुवाहरूको हात उठ्यो नि सबै। भन्नुहोस् त राधे राधे। जनकपुर धाममा त्यति बेला जनक महाराज, जनक भनेको सीता माताको पिताको नाम मात्र होइन, जनक भनेको खानदानको नाम हो। जनक राजा जो सीता माताका पिताका पनि पूर्वज हुनुहुन्थ्यो, उहाँ राज्य गर्नुहुन्थ्यो गृहस्थमा बसेर। त्यहाँ परीक्षा दिन जानुभयो सुखदेवजी। परीक्षा दिन जानुभयो, पैदल हिँडेर आउनुभयो, कहाँदेखि हिँड्दै आउनु भएको छ। तर महाराज जनकले के गर्नुभयो, 18 दिनसम्म द्वारमै राखिदिनु भएछ। ल त हेरौँ त क्रोध आउँछ कि आउन्न यिनलाई, कतिको क्रोधित हुन्छन्। 18 दिनसम्म बाहिरै राखिदिन्छु। प्रचण्ड घाम लागेको छ, अत्यन्तै गर्मी छ, त्यस्तो बेलामा बाहिरै राखिदिनु भयो 18 दिन। तर 18 दिन पश्चात पनि रत्तीभर पनि अनुहारमा उदासी छैन, क्रोध पनि छैन, शान्त स्वभाव। भित्र लिएर आउनुभएछ। भित्र लिएर आउनुभयो अनि त्यसपछि के गर्नुभयो, खुब प्रेमले स्वागत गर्नुभयो अनि सुन्दर सुन्दर वस्त्र दिनुभयो, गरगहना सुन चाँदी हिरा मोती प्रदान गर्नुभयो। तर सुखदेवजी के भन्नुहुन्छ, महाराज यो सुन चाँदी मलाई के काम, म जङ्गलमा बस्नेलाई यो सुन चाँदी लगेर के गर्नु? सुन चाँदी त गृहस्थमा बस्नेलाई, धन सम्पत्ति चाहिनेलाई पो सुन चाँदी चाहियो, तर म त जङ्गलमा बस्छु, मैले के गर्ने यो सुन चाँदी, खान भएन, मलाई आवश्यक छैन भनिदिनु भएछ। तब सुन चाँदी पनि नलिएको, गरगहना नलिएको देखेर लौ यिनलाई त लोभ पनि पो छैन रहेछ, तत्पश्चात काम वासना पो छ कि भन्ने मनमा लागेछ। तब काम वासनाको लागि के गर्नुभएछ भने सुन्दर सुन्दर स्त्रीहरूको साथमा स्नान गर्न पठाइदिनु भएछ नदीमा। तर सुखदेवजी यस्तो स्वभावको हुनुहुन्थ्यो कि ती स्त्रीहरूको अनुहार कस्तो छ त्यो पनि याद भएन, हेर्दै हेर्नु भएन कसैलाई। जानुभयो, स्नान गर्नुभयो, फर्केर आउनुभयो। तब जनकजीलाई लागेछ, आहा ठिक छ, अब यिनी योग्य छन्, भागवत लिनको लागि योग्य छन्। हजुर पास हुनुभयो परीक्षामा जानुस् भन्दा सुखदेवजीले भन्नुभयो, आज त अचम्मै भयो, एउटा कुरा मनमा खड्किरहेछ मलाई। के कुरा? म त एउटा बैरागी सन्त ब्रह्मचारी, जङ्गलमा बस्ने, पाए जो खाने, नपाए ध्यान गरेर यसै बस्ने, जङ्गल जङ्गल घुम्ने, भगवानको आराधना गर्ने, भक्ति गर्ने, संसारलाई ज्ञान दिने, मेरो जस्तो म जस्तो व्यक्तिको पनि परीक्षा एउटा गृहस्थीले लिनुभयो। गृहस्थीले परीक्षा लिनुभयो। तपाईँ गृहस्थीले म जस्तो ब्रह्मचारीको परीक्षा लिनुभयो। हजुरले मलाई ज्ञान सिकाउँदै हुनुहुन्छ भने पहिला त सिकाउने मान्छेले पनि जीवनमा ज्ञान अपनाउनु पर्छ अरे। राधे राधे भनौँ।
हेर्नु है, कसैले सिकाउने अधिकार तब हुन्छ जब उसले आफूले पनि त्यसलाई आचरणमा ढाल्दछ रे। ए नानी, कसैको कुरा नकाट्नु भन्ने, आफू चाहिँ अनि गाउँ गाउँ गएर कुरा काट्ने भएन, भएन रे। किन? पहिले आफूले आचरण अपनाउनु पर्यो, कुनै पनि आचरण। त के भन्नुहुन्छ यहाँ सुखदेवजी, हजुर गृहस्थी हुनुहुन्छ अनि म ब्रह्मचारीलाई ज्ञान दिँदै हुनुहुन्छ। ल भन्नुहोस् त, यो राज्यको राजा भएर पनि तपाईँले मलाई कसरी ज्ञान दिनु? तपाईँको मन कसरी भगवानमा लाग्छ? राजकाज हेर्नु पर्यो, पत्नी छोराछोरी हेर्नु पर्यो, को रिसायो को खुसायो हेर्नु पर्यो, कहाँ धन पुगेन हेर्नु पर्यो, कहाँ भगवानमा मन लाग्छ तपाईँको? सोध्नु भएछ। तब महाराज जनकले कस्तो सुन्दर उत्तर दिनुभयो, सुन्नु है। एउटा पात्र दिनुभएछ, हातमा राखिदिनु भयो, केही भाँडो, त्यो पात्रलाई हातमा राखेर जल भरिदिनु भएछ पुरा। अनि भन्नुभएछ, यो पात्र, यो जल लिएर हजुर जनकपुर धाम घुमेर आउनुहोस्, तर खबरदार एक थोपा जल पनि भुइँमा झऱ्यो भने म शिर छेदन गरिदिन्छु। तब सुखदेवजी बडो होसियारको साथमा हातमा जल लिएर पात्र लिएर जनकपुर धाम परिक्रमा गर्न निस्किनुभयो। परिक्रमा गरेर आइपुगिसकेपछि प्रश्न गर्नुभयो, कसले? जनकजीले सुखदेवजी महाराजलाई प्रश्न गर्नुभयो कि हजुर जनकपुर घुमेर आउँदै गर्दा हजुरले कतिवटा ताल देख्नुभयो भनेर सोध्नु भएछ। सुखदेवजीले भन्नुभयो, मैले ताल साल केही देखिनँ, मेरो ध्यान त यही पात्रमा थियो, कहाँबाट ताल देख्नु? पानी झऱ्यो भने शिर छेदन हुन्छ भन्ने थियो, त्यही भएर मैले केही पनि हेरिनँ। त्यसो भए स्त्री पुरुष केही त देख्नुभयो, त्यो पनि मैले हेरिनँ। वेशभूषा केही त देख्नुभयो, त्यो पनि हेरिनँ। घरहरू कस्ता थिए त, त्यो त हेर्नुभयो, त्यो पनि हेरिनँ। कुनै फुल पुष्प फुलेको थियो होला नि बाटोमा, त्यो त याद गर्नुभयो, त्यो पनि याद गरिनँ मैले, किनकि मेरो ध्यान केवल यो पात्रमा थियो भनिदिनु भएछ। तब जनक महाराजले भन्नुभयो, जसरी हजुर संसार परिक्रमा गरेर आउनुभयो जनकपुर, तर पनि तपाईँको ध्यान त्यो पात्रमा थियो नि, त्यस्तै म यो राज्यको राजा हुँ, मेरा प्रजाहरूको बीचमा म छु, गृहस्थीमा छु, तर मेरो मन केवल भगवानसँग छ। त्यही प्रकारले म स्वयं भगवानको भक्ति गर्छु भन्नुभयो। तब सुखदेवजी गदगद हुनुभएछ, खुसी हुनु, आहा, जो गृहस्थमा बसेर पनि भगवानको भजन गर्दछ त्यो भक्त भगवानको लागि प्यारो हुनुहुन्छ अरे। एकपटक राधे राधे भन्दैन। त्यही भएर मलाई त फुर्सद छैन, मलाई त ध्यान छैन, यो भन्नु बहाना मात्रै हो, यो सब बहाना हो। मलाई समय नै पुग्दैन भन्ने, ए बाबा भोजन बनाउँदै पनि राधे गोविन्द राधे गोविन्द भन्ने समय छ त? पूजा गर्ने बेलामा कहाँ कहाँ हुन्छ ध्यान? पूजा त गर्नुहुन्छ कस्तो प्रकारको, आहा कस्तो सुन्दर पूजा हुन्छ आमाहरूले विशेष गरी। जय जगदीश हरे, बिहान आरती गर्दै प्रभु जय जगदीश हरे। ए नानी त्यो ग्यासमा दुध बसाएको त हेर हेर, भक्त जनौ के भन्दै हुनुहुन्छ। ए कसको फोन आयो, मोबाइल ले छिटो। यस्तो त पूजा हुन्छ हाम्रो, होइन? यस्तो पूजा हुन्छ कहीँ? कमसेकम 5 मिनट त उसको लागि छुट्याउनु, 5 मिनट त भगवानको लागि कमसेकम, चाहे भोजन बनाउँदै, चाहे भुइँ पोछा लाउँदै, झाडु लाउँदै, जे गर्दै पनि कमसेकम मन एकाग्रता भगवानको लागि 5 मिनट त छुट्याउनु। 24 घन्टा छ हामीसँग। यो भाव मनमा भाव छैन भने भगवान त भावको भोको हो नि हजुर। एउटा फुल मात्र चढाइदिए पनि भगवान त्यसलाई सहस्र स्वीकार गर्नुहुन्छ। भक्तवत्सल भगवानको समादरणीय भक्तजन, आउनुहोस् एउटा भजनको आश्रय लिउँ। यहाँ हामी बिचमा श्री दानवीर दाता हरि छेत्रीज्यूको नाम पनि हरि, अब भजन पनि हरिकै गाउँदै हुनुहुन्छ। बडो सुन्दर भाव यहाँ दानवीर दाता हुनुहुन्छ। उहाँले सानो भजन यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ। आउनुहोस् यो भजनको आश्रय लिएर। तत्व नाम पनि हरि, भगवानको पनि हरि भजन गाउनु भएको छ। एकपटक फेरि जोरदार तालीले सम्मान गर्दै अब फेरि थोरै कथामा प्रवेश गरेर हामी दिव्य झाँकीको दर्शन गर्छौँ। आज परीक्षित महाराज र कलियुगको यो दिव्य झाँकीको अगाडि दर्शन गर्न बाँकी छ। थोरै कथालाई अगाडि बढ्दै हामी अगाडि प्रसङ्गमा प्रवेश गर्छौँ। यसरी श्री सुखदेवजी महाराजले परीक्षा दिएर आउनुहुन्छ। परीक्षा दिएर आइसके पश्चात त्यही कथा परीक्षित महाराजलाई श्रवण गराउनुहुन्छ। तब यहाँ प्रश्न गर्नुभयो शौनक मुनिले, यी परीक्षित भनेको को हुन् भनेर प्रश्न गर्नुहुन्छ र महाभारतको अलिकति प्रसङ्ग आउँछ। अब हामी केही क्षणमा दिव्य परीक्षितको र कलियुगको यो दिव्य कथाको दिव्य झाँकीलाई दर्शन गर्छौँ है। यसरी महाभारतको छोटो प्रसङ्ग यहाँ आउँदैछ। जब दुर्योधन जसको जाङ तोडिने गरी वज्र प्रहार गर्नुभयो भीमसेनले, दुर्योधन छटपटाएर बसेछन्, ओहो के गरौँ, 100 भाइ थिए मेरा, 99 मरे, म मात्रै जिउँदो छु, 5 पाण्डवका 5का पाँचै जिउँदैछन्, कसरी यिनीहरूलाई अन्त्य गर्ने होला, म पनि घाइते भएको छु भनेर चिन्तित भएको बेला अश्वत्थामा नामका ऋषि आउनुभएछ। अश्वत्थामा ऋषिले आएर भन्नुभएछ, अरे दुर्योधन किन चिन्ता गर्छौ, म 5 पाण्डव मध्ये एउटाको चाहिँ शिर छेदन गरेर लिएर आउँछु, चिन्ता नगर भन्नुभएछ। आहा, यस्तो भइदिए त कति आनन्द हुन्थ्यो, त भीमसेनको चाहिँ शिर लिएर आउनु है भन्नुभएछ। यता फर्केर आएर अश्वत्थामा रात्रिको समयमा सोच्न लागेछन्, ओहो कसरी लिएर आउँ त, मैले भन्न त भनिहालेँ, तर बडो शक्तिशाली छन् 5 पाण्डव, त्यसमा पनि कृष्ण साथमा छन्। अब जसको साथमा कृष्ण छन् कसरी उसको शिर छेदन गर्न म सकौँला भनेर चिन्तित हुनुभयो। तर रातिको समयमा यसो हेर्नुभएको त एउटा वृक्षमा कागको बच्चालाई उल्लु आएर ठुङ्गी ठुङ्गी मार्दै रहेछ। राति उल्लुले आँखा देख्छ, अब कागले कसो भागौँ कसरी भागौँ, रात्रिको समय भाग्न सकेन। त्यही बेलामा सोच्नु भएछ राति सुतेको बेलामा भए पनि शिर छेदन गरेर ल्याउँछु भनेर हिँड्नु भएछ शिविरतिर। 5 पाण्डवको शिविरमा प्रवेश गर्नुभयो। त्यही बेलामा भगवान श्रीकृष्णले 5 पाण्डवलाई लिएर कहीँ जानुभएछ बाहिर। यता द्रौपदी माताले 5 पाण्डव सुत्ने बिछौनामा 5 पाण्डवका 5 पुत्रहरूलाई सुताउनु भयो। अश्वत्थामा सिधै आएर सुतेका 5 पाण्डव होलान् भन्ठानेर पाँचैवटाको शिर काटेर लिएर गए। उता दुर्योधनलाई लाग्यो मैले त एउटा शिर मागेको, आहा पाँचैवटा शिर लिएर आउँदैछन्। खुसी हुँदै थियो दुर्योधन, जोड जोडले हाँस्दै थियो, ओहो मैले एउटा शिर मागेको पाँचै पाण्डव मरे। जब भीमसेनको शिर समाउँछु भनेर समाएको त कच्चा घडा जस्तै फुट्यो। भीमसेन त यति शक्तिशाली थिए, यिनको शिर त यसै फुट्नेवाला होइन, को छन् त भनेर यसो हेरेको त भीमसेनको शिर छ। सबै हतार हतार हेर्दा त कहाँ 5 पाण्डव हुनु, 5 पाण्डवका 5 पुत्रहरूको शिर रहेछ। दुर्योधन अब दुखी भयो र दुर्योधनको मृत्यु पनि भयो, किनकि एउटै कारणले खुसी भयो र एउटै कारणले दुखी भयो भने मृत्यु हुन्थ्यो। अब मलाई 5 पाण्डवले छोड्दैनन् भनेर अश्वत्थामा त्यहाँबाट भाग्नु भएछ। यता बिहान भयो, उज्यालो भयो, द्रौपदी माता आफ्ना पुत्रहरूलाई उठाउन जान्छु भनेर जाँदा त राति सुताएका पुत्रहरूको शिर छैन। बिहान कसले आएर राति नै सबै शिर काटेर लगेछ। आँखाबाट बलिद्र धारा आँसु बगाएर रुन लाग्दै भन्न लाग्नुहुन्छ, माता शिशुना निधनम सुताना निशम्य घोरम परितप्यमाना। यस्तो दुष्ट व्यक्ति मैले आजसम्म देखेको थिएन। कुरुक्षेत्रको त्यो विशाल युद्धमा पनि जब सूर्य अस्त हुन्थ्यो तब आफ्ना विश्राम कक्षमा विश्राम गर्दथे। जतिसुकै ठुलो शत्रुले पनि सुतेको अवस्थामा दुःख दिन मिल्दैन, तर यो त कस्तो अपराधी रहेछ, सुतेको बेला पनि मेरा छोराहरूको शिर छेदन गरेर लिएर गयो। एउटै छोराको मात्रै लगे पनि हुन्थ्यो, पाँचैवटाको लगेछ।
म कसको मुख हेरेर बाँचौँ भनेर आँखाबाट आँसु बगाउँदै द्रौपदी माता बलिद्र धारा आँसुमा डुब्न लाग्दै हुनुहुन्थ्यो। त्यही बेला अर्जुन भीमसेन कृष्णको साथमा आइपुग्नुभयो। यस्तो भयानक दृश्य देखेपछि आज अर्जुनले सम्झाउनुहुन्छ, द्रौपदी आज साँझसम्म हाम्रो पुत्र हत्या गर्ने त्यो हत्यारालाई पक्कै पनि म लिएर आउँछु, तिमी चिन्ता नगर है द्रौपदी भन्नुभयो अर्जुनजीले। जानुभयो, गएर अश्वत्थामासँग युद्ध प्रारम्भ गर्नुभयो। युद्ध गर्दै गर्दा ब्रह्मास्त्र छोड्न पुगे अश्वत्थामाले। यता अर्जुनले पनि ब्रह्मास्त्र छोड्नुभयो, भयानक प्रलयको अवस्था सिर्जना हुन लाग्यो। तब भगवानले हतार हतार ब्रह्मास्त्रलाई शान्त गराएर अश्वत्थामालाई समातेर अर्जुनले लिएर आउँछन्। जब लिएर आएको देखेपछि आज द्रौपदी माता कस्ती हुनुहुन्छ सुन्नु है। मुच्यताम मुच्यतामेष ब्राह्मणो नितराम गुरुः। हे स्वामी, के भन्दै हुनुहुन्छ? कस्ती नारी हो द्रौपदी माता, उहाँको चरित्र यहाँबाट सुन्न पुगिन्छ। हेर्नु, हे स्वामी, बिहानदेखि साँझ भयो, हजुरले मेरा पुत्रहरूको हत्यारा लिएर आउनुभयो। को हत्यारा आउँछ होला भन्दा अश्वत्थामा रिसिरहेछन्। तर आज म एउटा बिन्ती गर्छु स्वामी, यिनलाई मार्दै नमार्नुहोस्। छक्क परे सबैजना। एउटा दुईटा होइन, 5 सन्तान मार्ने हत्यारा आँखा अगाडि ल्याइदिँदा पनि द्रौपदी भन्नुहुन्छ नमार्नुहोस् है स्वामी। किन? किनकि यिनले त मेरा पुत्रहरूको हत्या गरे, अब यिनलाई हत्या गर्दा मेरा पुत्रहरू जीवित हुनेवाला पनि छैनन्। हेर्नुहोस् कस्तो भाव छ। तर बिहानदेखि साँझ भयो, मलाई थाहा भयो कि पुत्र वियोग कस्तो हुन्छ। आँखा अगाडि सन्तान कसैको मृत्यु देख्नु पर्यो भने आमा बुवाको अगाडि योभन्दा ठुलो नरक केही छैन अरे हजुर। आँखा अगाडि आफ्ना सन्तानको मृत्यु हेर्न कोही आमा बाबाको इच्छा हुँदैन अरे। त्यो समय बडो भयानक हुन्छ अरे। आमा बाबाले आफ्ना सन्तानको सब सहन गर्न सजिलो छ, बरु गिट्टी कुटेर खान तयार हुन्छन्, तर आफ्ना सन्तान आफ्ना आँखा अगाडि कोही माता पिताले मृत्यु भएको देख्न चाहँदैन। आज 5-5 पुत्र आँखा अगाडि मरेका छन्, तर पनि द्रौपदीको हिम्मत हेर्नु, द्रौपदीको भाव हेर्नु कि मैले बिहानदेखि साँझ भयो, पुत्र वियोग कस्तो हुन्छ मैले भोगेँ, मेरो आँखा अगाडि मेरा सन्तान सब मरेका छन्, एउटा दुईटा हो र 5-5 सन्तान मरेका छन्। तर जुन पीडा मैले भोगेँ नि स्वामी, त्यो पीडा यिनकी आमाले भोग्न नपरोस्, किनकि पुत्र वियोग बडो कठिन हुँदो रहेछ। आँखा अगाडि आफ्ना सन्तानको मृत्यु देख्न मातापितालाई सहज छैन हजुर। त्यही भएर आज भन्नुहुन्छ कि मैले त त्यो सहन गरेँ स्वामी, यिनकी आमाले त्यो पीडा भोग्न नदिनु है। यस्तो भाव एउटा द्रौपदीको मनमा छ। कस्ती नारी हुन् कि मलाई जो पीडा पर्यो त्यो पीडा अर्की नारीले भोग्न नपरोस्, यस्तो भाव छ एउटा द्रौपदीमा। त्यो प्रेम भाव भएकी द्रौपदी भन्छन् कि स्वामी हुँदैन हजुर, हुँदैन, मार्न हुँदैन, यिनकी आमाले सहन गर्न सक्दिनन्। अब अर्जुनजी दुविधामा पर्नुभयो, गरौँ त के गरौँ, मारौँ नमारौँ। भीमसेन आउँछन्, भीमसेन भन्छन् अर्जुन तिमीले मार्छौ मार्दैनौ थाहा छैन, तर म यसलाई मार्छु। अब भगवान भन्नुहुन्छ हत्यारालाई नछोड अनि ब्राह्मणलाई नमार। अर्जुनले यसो हेर्नुभयो, यी त हत्यारा हुन्, कसरी छोडौँ? फेरि हेर्नुहुन्छ यी त ब्राह्मण हुन्, कसरी मारौँ, के गरौँ? दुविधामा पर्नुभयो। भगवान यस्तो उत्तर दिनुहुन्थ्यो जुन उत्तर अर्जुनले मात्र बुझ्दथे। तब अर्जुनले सोचे ब्राह्मणको बेइज्जती नै हत्या समान, हत्या तुल्य छ। चार पाटा मुण्डन गरेर शिरको मणि निकालेर भीमसेनलाई प्रदान गरे र त्यहाँबाट धक्का दिएर राज्यबाट बाहिर निकाले। तर निकालेपछि पनि शान्त भएन हजुर। निकालिसकेपछि पनि ब्रह्मास्त्र छोड्न लागे। कसलाई? अर्जुनका पुत्र अभिमन्यु। अभिमन्युकी पत्नीको नाम थियो उत्तरा। उत्तराको गर्भमा एउटा बालक थियो, त्यो बालकलाई गर्भमै मार्छु भनेर ब्रह्मास्त्र छोड्नुहुन्छ। तब ती उत्तरा आएर भगवान समक्ष भन्न लागिन्, पाहि पाहि महायोगिन देव देव जगतपते, हे जगतगुरु, हे जगतका अधिपति, मेरो गर्भको बच्चाको रक्षा गर्नुहोस्। मेरो पति त युद्ध मैदानमा प्राण छोड्नुभयो मेरो स्वामीले। अब एउटा मात्र वंश छ, पाँच पाण्डवको एउटै वंशधर छ, अरू सब मरिसके, त्यसको त रक्षा गरिदिनुहोस्, यो गर्भको बालकको रक्षा गर्नुहोस् भन्नुभयो। त भगवानले गर्भमा प्रवेश गरेर सबै सबै ब्रह्मास्त्रसँग युद्ध गर्दै त्यो बालकको रक्षा गर्नुहुन्छ र समय बित्दै गएपछि उक्त बालकले जन्म लिन्छन् र ती बालकको नाम परीक्षित भनेर राखिन्छ। बोल्नुहोस् परीक्षित महाराजको। परीक्षितलाई किन परीक्षित भन्यो भने गर्भमा भगवानको दर्शन प्राप्त गरे, गर्भमै दर्शन प्राप्त गर्ने यस्तो भाग्यमानी बालक। र गर्भबाट जब बाहिर निस्के उनको मनमा परीक्षा चल्थ्यो। कस्तो परीक्षा भने त्यो मलाई गर्भमा रक्षा गर्ने व्यक्ति यो पो हो कि त्यो पो हो कि त्यो पो हो कि त्यो पो हो कि, खुब परीक्षा लिन्थे। र यहाँ परीक्षित भनेर नामाङ्करण गर्नुहुन्छ। ऋषिमुनिहरू आएर भन्नुभयो, यी बालक त युधिष्ठिर समान सत्यवादी, अर्जुन समान धनुर्धर, भीमसेन समान बलशाली सब छन्, तर एउटै मात्रै छ यिनको अवगुण। के अवगुण होला त भन्दा यिनको आयु धेरै छैन, जम्मा 60 वर्ष यिनको आयु धेरै छैन, त्यो पनि यिनलाई सन्त महापुरुषको श्राप लाग्दछ। यस्तो प्रकारको ऋषिमुनिहरूले बताउनुहुन्छ र सबै बिदाउनुहुन्छ। यता भगवान अर्जुनको साथमा द्वारकापुरी जानुहुन्छ। भगवान स्वधाम गमन हुनुहुन्छ। आएर सबै खबर गरेपछि पाँच पाण्डव पनि भगवत धाम प्राप्त गर्नुहुन्छ। कुन्ती माता भगवान श्री कृष्णको वियोगमा प्राण त्याग गरिदिनुहुन्छ र यता परीक्षित महाराज अब राजा भएर शासन गर्दै हुनुहुन्थ्यो। मनमा एक दिन भावना आएछ कि मेरा प्रजाहरू कहीँ दुःखमा पो छन् कि, कहीँ कष्टमा पो छन् कि भन्ने लागेर आज परीक्षित महाराज पृथ्वीको भ्रमण गर्न निस्किनुहुन्छ र प्रजाहरूको साथमा जाँदै हुनुहुन्छ। त्यही बेलामा जुन दिन भगवान यो धरा छोडेर जानुभयो, कलियुग पनि त्यही समय तत्क्षण प्रवेश गर्दछ र आज कलियुग स्वयं परीक्षित महाराज समक्ष सामना गर्न आउँदैछन्। यो छटालाई।